नमस्कार दर्शकवृन्द, नमस्कार सबैमा। फेरि पनि नेप्से चार्ट एनालाइसिस लिएर म उपस्थित भएको छु। This video is education purpose and analysis, investor awareness analysis, risk and reward in your decisions only भन्दै फेरि पनि नेप्से चार्ट एनालाइसिसलाई निरन्तरता दिँदै फेरि हामी पनि सँगसँगै एनालाइसिसलाई अघि बढाउन लागेका छौँ। चिसो अलि बढेको छ। हजुरहरू सबैलाई सन्चै नै होला। आज भने मार्केटमा कुनै पनि कारोबार हुन सकेन, किनभने आजको दिन शुक्रबार थियो, फ्राइडे। अनि हजुरहरूले अहिलेसम्म युट्युब च्यानल मार्फत प्रसारण हुने यस नेप्से analysis chart Nepal share market टेलिभिजनको लाइभ प्रसारणमा हजुरहरूले सब्सक्राइब गर्नु भएको छैन भने अहिलेसम्म कृपया सब्सक्राइब गर्नुहोला। थोरै समय म लिङ्क सेयरिङमा लगाउँछु। हजुरहरूले पनि कृपया आफूले चिने जानेका सबैलाई, सबै मित्रहरूलाई, सामाजिक सञ्जालमा रहेका सम्पूर्ण मित्रहरूलाई यो लाइभ लिङ्क सेयर गरिदिनु हुन पनि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। आज पनि हट स्टक्स बारेमा टक्स गर्नेछु। हजुरहरूले रिक्वेस्ट गर्नुभएको, लेख्नुभएको सेयरमा हामी विस्तृत रूपमा गहिराईमा गएर अध्ययन गर्नेछौँ, अनुसन्धान गर्नेछौँ, अन्वेषण गर्नेछौँ, विश्लेषण गर्नेछौँ, चिरफार गर्नेछौँ र त्यसपछि हजुरहरूको सामु अझ तथ्यपरक, सत्यपरक र अझ अध्ययनात्मक कुराहरू प्रस्तुत गर्ने गर्दछौँ, जसमा हजुरहरूकै भूमिका महत्त्वपूर्ण रहनेछ, रहेको छ। किन भन्दाखेरि हजुरहरूले पनि आफूसँग भएका इन्फर्मेसनहरू दिनुभएमा सबैलाई सेयरिङ हुन्छ। सेयर भनेकै सेयर गर्नको लागि हो, बाँड्नको लागि हो, अरूलाई पनि सहभागिता दिनको लागि हो। त्यसैले अब यस सेयर मार्केटको टेलिभिजन मार्फत चाहिँ हामीले जुन प्रकारको अहिलेसम्म लाइभ गर्दैछौँ त्यसबाट धेरैले लाभान्वित भएका छन्, भएका देखिन्छन्। अहिलेसम्म 28 दिनभित्र हाम्रोमा करिब 400-500 को तुलनामा नयाँ सब्सक्राइबर भित्रिसकेका छन् र अरू पनि सब्सक्राइब गर्ने क्रममा छन्। करिब 1 लाखभन्दा धेरैले हाम्रो च्यानल हेरिसकेका छन् र कसैले हेरेर पनि सब्सक्राइब गर्न सकेका छैनन्, किनभने टेक्नोलोजीको अभाव हुनसक्छ, या त जिमेल या त आफ्नो मोबाइलमा समस्या हुनसक्छ। त्यस्ता धेरै समस्याले गर्दाखेरि सब्सक्राइबमा थोरै डिले हुनसक्छ र त्यस्तो भएको खण्डमा कृपया हजुरहरूले चाहिँ कृपया हेल्प गरिदिन हुन पनि अनुरोध छ। यदि हजुरहरूले चाहिँ युट्युबमा गएर युट्युब www.youtube.com मा गएर नेपाल सेयर मार्केट या नेपाल सेयर मार्केट टेलिभिजन राख्नुभयो भने हाम्रो नेपाल सेयर मार्केटको यो लाइभ हुने टेलिभिजनको युट्युब च्यानलमा पुग्दछ र हजुरहरूले यहाँ गएर सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब दबाइसक्ने बित्तिकै बेल आइकन देखा पर्दछ र बेल आइकनमा दबाउनु भइकन अलमा राख्नुभयो भने पक्कै पनि हामी अहिले जस्तै लाइभ आउने बेला हजुरहरूले चाहिँ प्रत्यक्ष कुराकानी र पहिलो रूपमै हामीले चाहिँ छलफलमा भाग लिन सकिन्छ। र साथै आजदेखि मैले जोइन अस फेसबुक ग्रुप पनि थपेको छु। यता दायाँतिर देख्नुभयो होला। यहाँ हजुरले दबाउनु भयो भने हाम्रो www.facebook.com/technicalshareanalysis भन्ने आउँछ। यो विगत केही वर्षदेखि एक्टिभै थियो। यो पोर्टलबाट पनि धेरै सेयर सम्बन्धी चाहिँ जानकारी मैले पोस्ट गरेको छु। यसमा पनि हजुरहरूले लाइक गरिराख्नु भए चाहिँ उपयुक्त होला। यहाँ पनि हामीले पोस्टहरू राख्ने गरेका छौँ। न्युजमा केही छ कि थोरै? कृपया कुनै कुनै न्युजहरू यस प्रकारको आउने गर्छ। शिवमको सेयर मूल्य अझै बढ्ने सङ्केत, एचआइडिसिएलमा पहिरो भन्ने चाहिँ जुन यस प्रकारको जुन न्युज आउने बित्तिकै हजुरहरू नउचालिनुहोला। यस्ता न्युजहरू कतिपय चाहिँ आन्तरिक कुराहरू हुन सक्छन्। अध्ययन र अन्वेषण गरेर मात्र अघि बढ्न हुन पनि अनुरोध छ। हाम्रो नेपाल सेयर मार्केट टेलिभिजन पनि फेरि पनि दैनिक रूपमा सब्सक्राइब गरिकन हेर्नुभयो भने पक्कै पनि हजुरलाई अझ अध्ययन अन्वेषण गर्न सघाउ पुग्नेछ। साथीको रूपमा लिनुभइकन नेपाल सेयर मार्केट टिभीलाई अझै वृद्धि विकासमा हजुरहरूले सघाउ पुर्याउने हुनेछ भनेर मैले आशा लिएको छु। फेरि पनि हिजोकै टर्म्सहरू अन्तर्गत आउन चाहन्छु। आज भने अझ भिन्न तरिकाले हाम्रो अन्वेषण हुनेछ। हाम्रो अध्ययन अन्वेषणको क्रममा आज नयाँ इन्डिकेटर फेरि पनि हाम्रो साथमा रहनेछ। इन्डिकेटरलाई खोजौँ, इन्डिकेटर आइरहेको छैन, आयो। आज भने एकुमुलेटिभ स्विङ इन्डेक्सतर्फ लाग्छौँ। हामीले एकुमुलेसन एन्ड डिस्ट्रिब्युसन अस्ति नै हामीले गरिसकेका छौँ। हामीले धारा प्रवाहिक रूपमा चाहिँ भिन्न भिन्न टुल्सहरू प्रयोग गरेर बजारलाई मेजर गर्ने र मापन गर्ने कार्यक्रम गरेका छौँ, जुन अहिलेसम्मकै धारा प्रवाहिक continuous up and down free flow चलेको छ। यो आज चाहिँ एएसआई हाम्रो साथमा छ, जसको फुल फर्म हो एकुमुलेटिभ स्विङ इन्डेक्स छ। एकुमुलेटिभ मतलब चाहिँ यो स्विङ, एक स्विङ हान्ने गर्दछ, मतलब यो पिङ खेल्ने जस्तो चाहिँ स्वाइट स्वाइट बढ्ने गर्दछ र स्वाइट स्वाइट नै घट्ने गर्दछ। यसले पनि आफ्नो दिशानिर्देशमा हामीलाई बाइङ र सेलिङको केही मात्रामा जानकारी दिने गर्दछ। यो स्विङ चाहिँ स्विङ डाउन हुन थाल्यो भने पक्कै पनि हामीले सेल्स बढी छ भनेर थाहा पाउनु पर्छ भने यो स्विङ अप छ भने पक्कै पनि बाइङ प्रेसर आउँदैछ भन्ने थाहा हुन्छ। अहिलेसम्मको नेप्से एनालाइसिसमा स्विङ एनालाइसिस गर्दाखेरि चाहिँ अहिले स्विङ अलिकति डाउन भएको छ। यसको मतलब नेप्से चाहिँ फेरि पनि यो फ्ल्याटिस रहेको पनि देखाउँछ। 300 को हाराहारीमा चलिरहेको छ। धेरैले सेल्स गर्ने पनि छाँटकाँट देखिन्छ। थोरै यो तलको भन्दा चाहिँ अपवार्डमा रहेको छ, तैपनि यसको चान्सेस भने 1200 र त्यसपछि त्योभन्दा धेरै पावरहरू पनि माथि आउन सक्ने सम्भावना छ। तर हामी अहिले साँच्चै भन्ने हो भने -2000 फ्लोरमा छौँ, -2000, -1950 फ्लोरमा छौँ, जुन कि यसको पावर अनुसार बुल आउने क्यापेसिटीलाई पनि यसले प्रेडिक्सन गर्न सकिन्छ, जुन कि यो प्लस 10,000 12,000 सम्म पनि बढ्न सक्ने क्षमता यसको रहेको छ। अब यो 5700मा रहेको छ। हजुरहरूले होप गर्नुहोस् फेरि पनि त्यस्तो ठुलो भुल चाहिँ सायद अब केही वर्षहरूमा देख्न पाइयोस् र सबैको दिन फिरोस्। अहिलेसम्मकोमा चाहिँ नेप्से फ्ल्याटिस रहेको र नेप्से चाहिँ अझ पनि साइडवेज चल्न सक्ने सम्भावनालाई देखाएको हजुरहरूलाई जानकारी दिँदै थिएँ। अहिलेसम्मको प्रत्येक दिनको एनालाइसिसमा नचुकिकन लगातार साइडवेज नै आइरहेको छ। अब भने हजुरहरूलाई नमस्कार र न्यानो अभिवादन टक्र्याउँदै फेरि म हजुरहरूको टप च्याट्सतर्फ चाहिँ अघि बढ्नेछु।
सनोज श्रेष्ठजी लेख्नुहुन्छ नमस्कार सर, हजुरलाई पनि नमस्कार सर छ, हजुरलाई पनि न्यानो अभिवादन छ। XYZ श्रेष्ठ लेख्नुहुन्छ नमस्कार सर भनेर लेख्नुहुन्छ, नमस्ते सर भनेर लेख्नुहुन्छ, उहाँलाई पनि नमस्कार नै छ, हजुरलाई पनि नमस्कार छ। कृष्ण उपाध्याय लेख्नुहुन्छ SCB BOKL KBL should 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 or hold, sold or hold please sold, wait wait sorry, मलाई अलिकति खोकी छ चिसोले गर्दाखेरि। एनालाइसिसलाई बिस्तारै अघि नै बढाउनेछु। अब भने उहाँको कुराहरूलाई हामीले एनालाइसिसतर्फ अघि बढाउने प्रयासमा छौँ। इन्डिकेटर हाम्रो साथमा आइसकेको छ। अब भने सुरुवात रहन्छ कृष्ण उपाध्यायजीको कुरा नै सुनौँ। एससिबीतर्फ लागौँ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कबाट आज सुरु हुन्छ हाम्रो एनालाइसिस। स्ट्यान्डर्ड चार्टर ब्याङ्कका अनुसार स्विङ इन्डेक्स अनुसार चाहिँ पोजिटिभ स्विङ आएको छ। पोजिटिभ स्विङ आयो भन्दैमा उफ्रिहाल्नु पर्ने अवस्था भने देखिएको छैन। स्विङ जिगज्यागतर्फ रहेको हुँदाखेरि स्विङ चाहिँ फेरि फ्ल्याटिस जस्तै देखिएको हुनाले करिब सम्हालिनु पर्ने कुरा देखाउँछ। विगत केही दिन अगाडि को कुरा हो, ठुलै चाहिँ उल्टो डोजी देखाएको कारणले यसमा फेरि पनि करेक्सन आउने सम्भावनालाई मैले अस्तिदेखि भनिराखेको थिएँ। यो थोरै थोरै पोजिटिभ भए तापनि हामी अटालिएर किन्न जानु हानिकारक हुन सक्दछ र आफूलाई नै पछि मैले हाईमा किने भन्ने किसिमले हुन सक्छ। सेयर बजारमा यस प्रकारका मान्छेहरू धेरै छन् कि मैले किन्ने बित्तिकै बढ्यो, मैले बेच्ने बित्तिकै घट्यो भनेर चाहिँ, मतलब चाहिँ किन्ने बित्तिकै घट्यो, बेच्ने बित्तिकै बढ्यो, मतलब चाहिँ उल्टा भयो, उल्टा भयो भन्ने खालका मान्छेहरू छन् जसले चाहिँ इन्डिकेटरको सहायताले काम गर्दैन र आफ्नै मनगणन्त कुरामा लाग्छन् र जसले चाहिँ टेक्निकल एनालाइसिसको कुरालाई थाहा छैन उनीहरूले अन्धाधुन्द ट्रेड गर्न प्रयास गर्दा त्यस्तो हुने गर्दछ। पक्कै पनि हजुर पनि त्यस्तो मान्न पर्नुहोला। अब हामी हाम्रो उच्च स्तरीयता यो 20औं शताब्दीको अझ 20औं वर्षमा आएर 2020 मा प्रवेश गरिसक्दाखेरि पनि फेरि पनि पुरानै अवधारणाहरू लिएर फिर्छौँ भने पक्कै पनि हामी बिजुलीको युगमा होइन कि फेरि टुकीको युगमा पुग्छ। अनि यहाँ धेरै टुकीहरू छन्, फेरि पनि टुकी बल्यो भने चाहिँ किन्न गएमा चाहिँ फेरि टुकीलाई पर्यो भने चाहिँ फेरि घाटा खान सक्छ। पक्कै पनि हामीले किन्नुपर्ने चाहिँ अर्कै हुनसक्छ, स्टक हुनसक्छ, प्राइसिङ मिलेको हुनुपर्छ। त्यसैले चाहिँ हामीले यो एससिबीमा चाहिँ हामी फ्ल्याटिस रहेको कारणले तत्कालै बढ्छ भन्न मिल्दैन र यो फेरि पनि प्राइस एडजस्टमेन्टमा फेरि पनि यो डाउन यो करिब चाहिँ 538 देखि लिएर 530 को चलनमा रहनेछ र यसैमा फेरि पनि यो सानो क्यान्डलमा चाहिँ काम गर्न सकिने, सानो रेन्जमा काम हुन सक्ने अवस्थालाई देखाउँछ। यसमा चाहिँ बाई होइन, होल्ड या त वेट एन्ड सी मात्र भन्न सकिन्छ। बिओकेएलतर्फ लागौँ। वाउ, बिओकेएल भने गजब छ। स्विङ हुन त स्विङ डाउन भएर बसेको छ, यो पल्टनै आएको रहेछ, राम्रो बुलमा जान सकिने, तर भोलुमिनस एनालाइसिस गर्दाखेरि यसमा चाहिँ नेगेटिभिटीको पावर अलि धेरै भएको र बिओकेएल भने तलै आइसकेको र यो डोजीले चाहिँ थोरै यसले पोजिटिभिटी लास्ट विकतर्फ चाहिँ सम्भावना देखाए तापनि यसमा चाहिँ फेरि पनि थोरै त्यो भएर चाहिँ सम्भावना चाहिँ धेरै चाहिँ बिओकेएलमा देखेको छ। बिओकेएलको प्राइसिङ मिलेमा भने बिओकेएल केही स्टोर गर्न हुन अनुरोध छ। बिओकेएल भने चाहिँ राम्रो देखिएको म हजुरलाई चाहिँ जानकारी दिन चाहन्छु। बिओकेएल चाहिँ हजुरले सक्नु भएमा 210 देखिको रेन्जमा बाई गर्नु भएमा चाहिँ सुपर नै हुनेछ, सुपर नै हुनेछ। उपयुक्त अनुसार काममा लिनुहोला, यो राम्रो छ स्टक। ओभरअल प्राइसिङ चाहिँ डाउनमा भएको छ। हुन त यो स्विङ डाउनमा छ, एनी टाइम यो स्विङ अपमा हुन सक्ने सम्भावनाले देखाएको छ र यसको रिलेटिभली चाहिँ करिब 860 तर्फ चाहिँ घटिएको छ, जुन कि यसको बुस्टिङ पावरहरू भने निकै धेरै छ, हजारौँ गुणा रहेको छ। त्यसैले चाहिँ यो स्टक चाहिँ लगानी गर्दाखेरि लसेस कम र बिस्तारै चाहिँ प्रफिटतर्फै लागिन्छ भन्न सकिन्छ। बिओकेएलमा दिन आएको छ बाईको, उपयुक्त अनुसार हजुरले व्यवहार गरेर लिनुहुन अनुरोध छ। अब भने केबिएल तर्फ जाँदैछु। केबिएल को अवस्था पनि नाजुक रहेको छ। केबिएल थोरै करेक्सन आउने सम्भावना छ। अहिले तत्कालै केबिएललाई छोएमा हामीलाई पोल्न सक्ने सम्भावना या घट्न सक्ने सम्भावना भएकोले थोरै नलिनको लागि म सजेस्ट गर्न चाहन्छु र केही दिन कुर्न हुन अनुरोध छ। हुन त डोजीहरूको युद्धै चलेको रहेछ यसमा। यो फेरि पनि यो फ्ल्याटिस मार्केटतर्फ केही दिन रहने चाहिँ देखाउँछ। अहिलेको लागि वेट एन्ड वाच गर्दाखेरि उपयुक्त होला। यसको यो चाहिँ केबिएलको कुरा। परशु यादवजी लेख्नुहुन्छ, एनआइबीले 2 अर्ब फेरि प्रोभिजन गर्नु पर्ने हो भने सन्डेको मार्केट के जुन हो, के जुन हो, JUNE जुन हो है, बुझेन त। एनआइबीले 2 अर्ब फेरि प्रोभिजन गर्नुपर्ने हो भने सन्डेको मार्केट के हुने हो भनेर लेख्नु भएको छ एनआइबी। एनआइबी अझै स्टेबलमा जाला, थोरै घटेको छ एनआइबी। एनआइबीमा थोरै सानो डोज आए तापनि कुनै खासै चाहिँ इफेक्टिभ छैन। मार्केट डाउनवर्ड स्विङतर्फ अग्रसर रहेको छ। यसमा भने थोरै चाहिँ करेक्सन चाहिँ आउला। यसको 2 अर्ब 4 अर्ब जति बढाए पनि यो के हुन्छ भन्दाखेरि थोरै चाहिँ धेरै बढाएमा चाहिँ यसको चाहिँ थोरै चाहिँ पोजिटिभ या नेगेटिभ इम्प्याक्टहरू समय परिस्थिति अनुसार आइ नै रहला। तर अब यो न्युजको इम्प्याक्ट चाहिँ थाहा भएन, तर केही चाहिँ अब यो बढिसकेकोले अब यो थोरै करेक्सन होला भन्न सकिन्छ। यो एएसआई अनुसार चाहिँ डाउनवर्ड स्विङ देखाएको छ र यसलाई थोरै कन्टिन्युटी यसले दिन सक्छ। 2 अर्ब पहिले नै बढाउने कुरा थियो, तर अहिले खासै चाहिँ न्युजहरू मैले पाएको छैन यसले चाहिँ के कस्तो गर्ला भनेर। त्यसैले त्यस्तो न्युजहरू डाइरेक्ट न्युजका लिङ्कहरू छन् भने कृपया हजुरले लिङ्क एड्रेस दिन सक्नुहुन्छ। मतलब चाहिँ एड्रेस नै यस लिङ्कमा मतलब चाहिँ कमेन्टमा नबसे पनि मेरो लगानीको फल्ना डेटमा छ या त बिचसालाको फल्ना डेटमा छ या त अरू अरू न्युज पोर्टलको फल्ना डेटमा छ भनेर लेख्नु हुँदाखेरि म फेरि त्यसमा गएर हेरेर फेरि पनि हजुरलाई भनौँला। पक्कै पनि एक स्थानमा सर्वप्रथम यो पुँजी वृद्धिको कारणले मार्केट बुम हुने सम्भावना पनि एकातर्फ छ भने त्यसपछि भने फेरि यसको चाहिँ नेगेटिभ प्रभाव पनि बजारमा छ। यसको पोजिटिभ र नेगेटिभ प्रभावहरू रहेका हुन्छन्। नेत्र सिटौलाजी लेख्नुहुन्छ, सर नमस्कार। हजुरलाई पनि नमस्कार छ, न्यानो अभिवादन छ। रमेश प्रधानजी लेख्नुहुन्छ, नमस्ते सर। हजुरलाई पनि नमस्ते छ। रमेश प्रधानजी लेख्नुहुन्छ, एसबिआई बैंक एनालाइसिस प्लिज भनेर लेख्नु भएको छ। एसबिआई तर्फ अब हामी लाग्नेछौँ। SBI, Nepal SBI bank limited D commercial ब्याङ्कतर्फ। SBI bank भने डाउनवर्ड स्विङ भएको छ। स्विङका अनुसार थोरै अझै स्विङतर्फ नै जान सक्ने सम्भावनालाई भए तापनि एसबिआई बैंक चाहिँ करिब 300 353मा चलेको रहेछ र लास्ट टाइम चाहिँ 350सम्म पनि चढेको रहेछ। भन्दाखेरि 3 रुपियाँको सम्म रेन्जमा र म्याक्सिमम 355 रुपियाँ र 350देखि लिएर 355सम्म चलेको थियो। यो थोरै पनि अझै पनि प्राइस करेक्सन आउने सम्भावनालाई देखाउँछ। तर यो हजुरले देखाए अनुसार एसबिआई ब्याङ्क भने पक्कै पनि अबदेखि चाहिँ टाक्नुपर्ने अवस्था आएको छ। यो अब थोरै पनि यो करेक्सन हुन्छन् भने केही मात्रामा, केही केही सानो सानो मात्रामा हजुरले लिनु भएमा उपयुक्त हुने खालको सिचुएसन देखिन्छ। उपयुक्तता अनुसार काम गर्नुहोला। एसबिआई भने अरूभन्दा पनि बाईको लागि थोरै उपयुक्त देखिन्छ। तर यो हाइली होइन कि मोडरेट, मतलब मध्यम किसिमको थोरै थोरै किन्दाखेरि उपयुक्तता यसमा देखिन्छ। एसबिआई को यस प्रकार रहेको छ। एसबिआई बैंक पछि अब सिन्धुतर्फ लागौँ। SINDU, Achyut राज पाण्डे लेख्नु भएको छ सिन्धु, SINDU। Sindhu गजब भएको छ। यो स्विङ डाउनतर्फ लागेको छ एएसआई, तर डोजीले भने पोजिटिभ इम्प्याक्ट दिनुपर्ने हो, त्यो दिइसकेको छ। यस कारणले यो धेरै पछाडि चाहिँ यो नेगेटिभ रेन्जहरू चलिएका पनि रहेछन्, क्यान्डल्सहरू नेगेटिभ छन् र धेरै स्विङ डाउन्सहरू, फल्सहरू, डाउन्सहरू भएकोले यो अझै पनि थोरै चाहिँ तल झर्ने सम्भावनालाई अझै कायम राख्छ। हुन त यो चेन्ज हुने चाहिँ डोजीको प्रभाव चाहिँ बजारमा देखिएको छैन। पक्कै पनि भोलि या पर्सि भने यो पोजिटिभ हुने सम्भावनालाई पनि बोकिएको छ, तर अत्यधिक मात्रामा यो बढोत्तरी वृद्धि हुन भने अझै गाह्रो नै होला। लास्ट टाइम यो 136सम्म पनि पुगेको थियो, तर तत्कालै अहिले नपुग्ला, किनभने थोरै धेरै नै सेल्स प्रेसर बिचमा लगाएको रहेछ। त्यसैले यो साइडवेजको चपेटामा छ। हजुरले यसमा चाहिँ छिट्टै सम्भावना नदेख्नु भए तापनि यो केही दिन कुरेर यसको चाहिँ बाई गर्ने सिचुएसन आउन सक्छ। कृपया एक दुई दिन हेर्नुहोला, एक दुई दिनपछि यसले के भन्ला। तर यो साइडवेज चलेको हिसाबले करिब एक हप्तासम्म पनि यसको साइडवेज कन्टिन्यू रहन सक्ने कुरा छ। साइडवेज हुँदाखेरि सकेसम्म ट्रेड नगर्दाखेरि उपयुक्त हुन्छ, रेन्ज नमिलेमा या त आफूलाई राम्रो लाग्छ भने चाहिँ अप र डाउनतर्फ लिँदाखेरि उपयुक्त छ। अहिले चाहिँ बिचमा परेको हुनाले खासै केही भन्न सक्ने अवस्था भने अलमलमा छ। इन्डिकेटर अलमलमा छ, बजार अलमलमा छ, अलमलमा रहने पनि सिचुएसन हुन्छ। बिचमा पर्यो भने अलमलमा रहन्छ र त्यस अवस्थामा भने होल्डतर्फ या त not to buy not to sell, just to watch just to see भनेर चाहिँ बस्नुपर्ने हुन्छ। वेट एन्ड वाचकै सिचुएसन रहन्छ। सिन्धु पछि अब आउँछ डिपी नेपालजी लेख्नुहुन्छ युआइसी इआइसी एनबिएल अब के होला? फेरि पनि हेरौँ युआइसी। युआइसी हुन त थोरै थोरै पोजिटिभमा आउने चाहिँ ट्राई गरेको रहेछ, तर युआइसी पनि साइडवेजकै चपेटामा छ। साइडवेज भन्नाले त्यही त्यही प्राइसहरू फेरि फेरि पनि रिपिट भएर सानो प्राइस रेन्जमा मात्र चलिरहने गर्दछ। यो अत्यधिक मात्रामा तल जाने या माथि जाने सम्भावनाहरू एकदमै न्यून देखाइएको छ। हुन त यो जुन एएसआई छ, एएसआई डाउनवार्ड थोरै स्लोप स्विङ भएको छ, यस कारणले चाहिँ यसमा अझै पनि थोरै चाहिँ सेल्स प्रेसर चाहिँ थोरै आउला जस्तो चाहिँ लाग्छ। तर यो अब केही समयपछि यसले चाहिँ केही प्रभाव चाहिँ केही दिनपछि चाहिँ यसले डोजी सोजीहरू निकाल्यो भने चाहिँ पक्कै पनि डोजिङ चाहिँ हुन सक्छ।
केही समय लाग्ला यसले बुल डोजर निकाल्नलाई, बुलडोजी निकाल्नलाई। युआइसी, इआइसी, यसमा चाहिँ वेट भन्न चाहन्छु। इआइसी पनि थोरै चाहिँ सही किसिमले लागिरहेको छैन। यो पनि साइडवेजकै चपेटामा रहेको छ। अहिलेसम्म चाहिँ यो स्विङ अप र डाउन पनि हुन गाह्रो रहेको छ। यो साइडवेजको क्रममा स्विङ राइट, स्विङ राइट मतलब चाहिँ सिधा वेभ बनाउन ट्राई गरिरहेको छ, सिधा मार्गमा हिँड्न ट्राई गरिरहेको छ। यो पनि एउटा राम्रो बजारको फेज हो जसले गर्दा बजार निरन्तर रूपमा घटिरहेकोलाई सम्हालिने समय प्राप्त हुन्छ र यस पछाडि भने ठुलो स्विङ, ठुलो मात्रामा बुम हुने, बुल हुने सम्भावना भएकोले यस अवस्थामा भने हामी सजग भएर हेर्ने, अध्ययन गर्ने, अन्वेषण गर्ने र आफ्नो मनी म्यानेजमेन्ट गरिराख्ने समय हो। ब्याकअप भने राखिराख्नुहोला, बिस्तारै यसको पनि समय आउँछ, केही दिन चाहिँ कुर्नुहोला। इआइसी को अवस्था यस्तो रहेको छ। इआइसी पछि अब केटिएम रक्स लेख्नुहुन्छ, एनआइएल सर भनेर लेख्नुहुन्छ। एनआइएल को बारेमा हजुरलाई म रकिङ तरिकाले नै भन्न प्रयास गर्छु। NIL, let's go. NIL भने Neco insurance company limited D non life insurance रहेको छ। यसमा पनि चाहिँ साइडवेजको कन्टिन्युटी रहेको छ, तर भोलि भने थोरै यसले प्राइस रेन्ज चाहिँ माथि, थोरै माथि चाहिँ राख्न सक्ला। यसले चाहिँ 413 देखि लिएर 424 को रेन्ज पनि थोरै फट्टाएर अलि माथि जान सक्ला, तर पनि फेरि पनि यो साइडवेजकै क्रममा रहेकोले गाह्रो छ। करिब 426 भन्दा माथि लाग्न पनि यो गाह्रो छ र यो यसभित्रै चाहिँ रहने हुँदाखेरि यो अझै पनि केही सेल्स प्रेसरले उल्टो डाइरेक्सन लिन सक्ने सम्भावना छ। त्यसैले चाहिँ यसमा चाहिँ खरिद बिक्री नगरिकन फर्स्टमा हेर्न नै म सजेस्ट गर्न चाहन्छु। यो पनि साइडवेजको ठुलो चपेटामा छ। इनकेस हजुरले क्यालकुलेसन गरेर उपयुक्त छ, ट्रेड गर्न सक्नुहुन्छ, त्यस्तो क्षमतावान हुनुहुन्छ, बजारमै समय दिनुहुन्छ भने हजुरले प्रयास गर्नुहुन्छ। यसको रेन्ज करिब 412 देखि लिएर 424 सम्म चाहिँ फेरि पनि अघिल्लो दिनमा पाइन्छ भन्ने छैन, तर 423 देखि लिएर 426 देखि लिएर 415 को रेन्ज मात्र प्राप्त हुन्छ। त्यसमा पनि हुन त 10 रुपियाँ छ। हजुरले उपयुक्त अनुसार काममा लिनुहोला, डिसिजन भने आफैले गरेर अघि बढ्न हुन अनुरोध छ। एनआइएलको यस प्रकार थियो, उपयुक्त अनुसार काममा लिनुहोला। अहिले हुन त यसले धेरैजसो साइडवेजको क्रममा भएकोले हजुर इन्भेस्टर हुनुहुन्छ भने वेट एन्ड वाचमै रहनुपर्छ। यो पनि नेत्र सिटौलाजी लेख्नुहुन्छ, बजार करेक्सनमा नै छ सर, अनि अस्ति आइसिएफसी 145 146मा पाइएन, प्राइस 151 भयो त सर भनेर लेख्नुभएको छ। आइसिएफसीको सिचुएसन के रहेछ? मैले भनेको प्राइसमा प्रयास गर्ने हो यदि मैले भनेको हो भने, तर हजुरले बजारको सिचुएसन अनुसार तत्कालै निर्णय गर्नुपर्ने अवस्था पनि रहन्छ। थोरै बढेको रहेछ, बढ्यो भनेर चाहिँ फेरि चाहिँ समात्न नपुग्नु होला। यो स्विङ अपवार्ड भएको छ, हुन त राम्रो राम्रो क्यान्डलहरू पनि आएका छन्। यसलाई चाहिँ अलिकति अगाडि चाहिँ पक्रिनु पर्ने रहेछ, कहिले काहीँ चाहिँ पक्रिनु पर्छ। यहाँ अगाडि एक दिन अगाडि चाहिँ 145 र 145 146 सम्म चाहिँ थियो। अस्ति लास्ट टाइम चाहिँ आएन भन्नुभयो, तैपनि धन्ना नमान्नु होला। आइसिएफसीको सिचुएसन चाहिँ 151 पुग्यो। अब यसको बुलिङ पावर सकिएको पनि हुन सक्छ। अहिले स्विङ अपमा छ हुन त, कुर्नुहोस्, या त हजुरसँग पहिलेको स्टक छ भने यो पक्रिनलाई चाहिँ अलिकति ढिलो भइसकेको हो कि जस्तो लाग्छ। अब नपक्रिनु होला। अब चाहिँ यो माथि लागेमा भने सेल्स, हजुरसँग पहिलेको स्टक छ भने त्यो थोरै थोरै सेल्स गर्नुपर्ने हुन्छ। तर यो अहिलेको सिचुएसन अनुसार थोरै थोरै मात्र चाहिँ यो करेक्सन भएर यो 50% सम्म हुनसक्छ, 148सम्मको रेन्ज फेरि दिन सक्छ र 151सम्म यसले बनाइराख्ला। तर अस्तिको चान्समा भने थियो। यति बेला हजुरले सोध्नु भएको हो कि यति बेला चाहिँ चान्समा थियो, यति बेला चाहिँ थोरै सकिएको छ। 145सम्म पनि आएको थियो तर समात्न सकिएन। 46 चाहिँ नआएको हो, 45 चाहिँ आएको हो। ओके, उपयुक्त अनुसार काममा गर्नुहोला। कहिलेकाहीँ चाहिँ आफूलाई कन्फर्म छ, मैले भनेको पनि कन्फर्म हो भने चाहिँ हजुरले चाहिँ कन्फर्मिटी अपनाएर कहिलेकाहीँ 1-2 रुपियाँ नहेरिकन अघि बढ्दाखेरि पनि फरक नपर्ला। मन परेको सेयरलाई 1-2 रुपियाँ नहेरिकनै ट्याप्पै समातिहाल्नुपर्छ, ट्रेन छुट्ला है भनेर भने जस्तै। आइसिएफसी पछि अब अर्को एनालाइसिस गर्नतर्फ लाग्छु। गोविन्द चापागाई लेख्नुहुन्छ, नमस्कार शाक्य सर अनि सबिली, SAVIL साबिली, ठिकै छ, साबिली हेरिदिनेछु। साबिली छैन त, साबिली भनेको के हो? सबैको लघु वित्तीय वित्तीय संस्था लिमिटेड भन्न खोज्नु भएको हो कि SABSL? Govind Chapagain चाहिँ फेरि लेख्नुहोला। SABSL को सिचुएसन भने गजब रहेको छ, गजब रहेको छ। बाई मिस्टेकली यसमा प्रवेश मैले गरेँ भने पनि यो राम्रो स्टक रहेछ। SABSL चाहिँ बाइङ मौकामा परेको छ, तर खरिद चाहिँ नगर्नु होला, हेर्ने मात्र, किन भन्दाखेरि साइडवेजको चपेटामा हुँदा हुँदै यो आएको छ। प्राइस लो भएमा चाहिँ हेर्ने मात्र होइन, किन्ने पनि हो। करिब हिजोकै रेन्जतर्फ करिब 560 को रेन्जमा या त त्यसको तल 555, 558 त्यस्तो रेन्जमा आए चाहिँ उठाए राम्रो होला। स्विङ अपतर्फ छ यो, अझै यसको पावर देखाउन सक्ने सम्भावना अझै छ। यो हुन त SABSL चाहिँ मजाको र अहिलेसम्म चाहिँ धेरै चाहिँ त्यो के भन्छ साइडवेजको प्रभाव बिना नै अघि बढेको स्टक जस्तो चाहिँ देखिन्छ। साइडवेज भए तापनि खासै धेरै चाहिँ प्रभाव चाहिँ छैन यसले, तैपनि चाहिँ स्विङ चाहिँ दिन सकिरहेको छ। स्विङ कम मात्रामा चलिरहेको छ, तैपनि यसले त्यो स्विङलाई पनि ब्रेक गर्ने खालको चाहिँ सबैको लघु वित्तीय संस्था चाहिँ क्यापेसिटी यसले देखायो। करिब यसको 575 को रेन्जमा चलेको रहेछ अहिलेसम्मकै, हाईतर्फ रहेको हुनाले थोरै केयर पनि गर्नुपर्ने भएकोले उपयुक्त अनुसार काममा लिनुहोला। तर यो अहिलेको प्राइस भन्दा पनि अघि बढ्न सक्ने क्षमता चाहिँ प्रदर्शन गरिरहेको छ। हजुरलाई उपयुक्त प्राइसमा आएमा काम गर्न सकिन्छ, काम लिन सकिन्छ। अनि अरू थप एनालाइसिसहरूतर्फ हामी अघि बढ्न प्रयासमा छौँ। त्योभन्दा पहिला म थोरै ब्रेक लिन चाहन्छु। हजुरले हेर्दै गर्नुहोला, मेरो कल आएको।
सरी, अलिकति चाहिँ थोरै चाहिँ कल आएको हुनाले चाहिँ मैले रेस्ट लिएँ। फेरि पनि हाम्रो एनालाइसिसलाई अघि बढाउनेछु। एनालाइसिस चाहिँ एसएबिएसएलमा पुगेको थियो। बाई डिफल्ट उहाँले चाहिँ एसएबिआइएलआई साबिली कि के लेख्नुभएको, साबिली विकास बैङ्क हो कि साबेलीको चाहिँ केही आएको छैन। एसएबिआइएलआई सायद माइक्रो फाइनेन्समा म धेरै ध्यान नदिने र केही केहीमा मात्र ध्यान दिने भएकोले हुनसक्छ। अब शशिकला शर्मा लेख्नुहुन्छ, सर नमस्कार। हजुरलाई पनि नमस्कार छ। एसएलबिबिएल बाई गर्दा कसो होला? एसएलबिबिएलको बारेमा म हेरिदिनेछु अहिले नै, एकैछिन। SL स्वरोजगार लघु वित्तीय संस्था लिमिटेड, वित्त स्वरोजगार लघु वित्त विकास बैंक, लघु वित्त विकास बैंक डी माइक्रो फाइनेन्स। यसमा भने एएसआईका अनुसार मार्केट फ्ल्याट रहेको छ, फ्ल्याटिस। यो पनि साइडवेजकै क्रममा छ, साइडवेजको फेजमा छ। यो भने चाहिँ केयर हुने पर्ने अवस्था छ। यो 563 को रेन्जबाट पनि भोलिका दिनमा सन्डेतर्फ चाहिँ घट्ने सम्भावनाहरू देखाइएको छ। त्यसैले केयर हुनुहोला। अहिलेलाई हेर्ने हो, थोरै थोरै चाहिँ बिक्री चाहिँ यो हाईमा आएमा चाहिँ 579सम्म पनि आउने सम्भावना नभएको होइन छ। त्यसतर्फ आएमा भने थोरै थोरै बिक्री गर्दाखेरि चाहिँ उपयुक्त होला। तर अहिलेको सिचुएसन अनुसार चाहिँ यति पनि रेन्ज नदिकन यो तल थोरै करेक्सन हुने सम्भावनालाई देखाइएको छ। खास गरी सेल सिग्नल हो, तर खासै चाहिँ रेन्ज नपाउने हुँदाखेरि केही नगर्नु हुँदाखेरि पनि हुन्छ। 10-20 रुपियाँ भने फेरि यसले करेक्सन लिन सक्ने सम्भावना भने रहेको छ। उपयुक्त अनुसार काममा लिनुहोला, यो त मेरो सजेसन मात्र हो। नेत्र सितौलाजी लेख्नुहुन्छ, sir how sir लो रङ कति होला आइसिएफसी प्लिज एनालाइसिस, अनि ओएचएल एसएचएल को लो ऱ्याङ्क कति आउला? रेन्ज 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 रङ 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 ऱ्याङ्क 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 आइसिएफसी, फेरि पनि आइसिएफसी। आइसिएफसी को चाहिँ खास चाहिँ बजारमा थोरै चाहिँ पोजिटिभिटी आएको चाहिँ हो, तर नेगेटिभिटी अझै पनि बलियो हुन सक्छ। तर यो डोजी डबल पाएको हुनाले यो फेरि पनि धेरै करेक्सन आउन नसक्ला। यो करिब अब 151 तर्फ रहेको हुनाले 148 147 भन्दा धेरै तल आउने छाँटकाँट छैन। यो अझै स्विङ अप भएर चाहिँ केही मात्रामा माथितर्फै लाग्ने जिद्दी गरेको छ। यो करिब 154 सम्म पनि जान्छु भनेर भन्छ। भन्दाखेरि यो 51.50 भन्दाखेरि 2-4 रुपियाँको मात्र फरक हो। 2-4 रुपियाँको फरकमा हजुर यसमै क्रेजी हुनुहुन्छ भने सकेसम्म लो प्राइसमा चाहिँ सन्डे बिट गर्न ट्राई गर्नुहोला। यो थोरै चाहिँ फेरि पनि अपवर्ड हुने सम्भावना छ। अपवर्डको सम्भावना सर्वप्रथम 155 तर्फ अग्रसर रहनेछ भने डबल डोजी आएको हुनाले चाहिँ यो पक्कै पनि फेरि पनि 157 सम्म जान सक्ने सम्भावना छ। तर पनि चाहिँ 51 52 53 54 55 56 57 6 रुपियाँको मात्र प्राइस रेन्ज प्राइस डिफ्रेन्ट भएको हुनाले खासै अट्टालिनु पर्ने अवस्था भने छैन। यो थोरै प्राइस रेन्जमा चलिरहँदाखेरि साइडवेजको क्रममा रहेको हुँदाखेरि रहेको हुँदाखेरि उपयुक्त अनुसार काममा लिनुपर्ने हुन्छ। सकेसम्म निर्धक्क भएर बिस्तारै बिस्तारै तल्लो प्राइसमा आउँदाखेरि खरिद गर्दाखेरि पनि हुन्छ। यसको फेरि पनि चान्स पाउन सक्ने सम्भावना भए तापनि डबल डोजी भएको कारणले केही समय चाहिँ यसको बढोत्तरी हुने सम्भावना छ। 1-2 रुपियाँको प्राइस रेन्जलाई नहेर्नुहोला। हजुरलाई मनपर्छ भने थोरै चाहिँ टार्गेटै गरेर चाहिँ थोरै मेहनतै गरेर बजारमा लाग्नुहोला। हजुरले भनेको प्राइसमै नपाए पनि 1-2 रुपियाँ यताउता भए पनि पाउन सकिन्छ। आइसिएफसी यस्तै छ। अब यो आइसिएफसी चाहिँ थोरै माथितर्फ लाग्ने सम्भावनालाई देखाउँछ। हजुरले उपयुक्त अनुसार काम लिनुहुन पनि हार्दिक अनुरोध छ। अब आइसिएफसी पछि अर्को आयो ओएचएल को पालो। ओएचएल को पनि दैनिक रूपमा आउने गरेको छ एनालाइसिस चाहिँ। अब स्विङ अलिकति डाउनमा गएको छ तर प्रभावशाली चाहिँ त्यस्तो छैन। अब थोरै यो करेक्सनमा आएर थोरै अझै चाहिँ यसको चाहिँ वृद्धि हुने क्षमता नभएको होइन छ। करिब चाहिँ फेरि सेकेन्ड चान्स चाहिँ यसको बाई दिन खोजेको रहेछ। सेकेन्ड चान्स बाई र यो पनि साइडवेजको चपेटामा थोरै पर्न सक्ने सम्भावना पनि नभएको होइन छ। यो करिब अब 174मै लास्ट प्राइस पनि हुनसक्छ या त यो थोरै मात्र तल आउन सक्ने सम्भावना नै कम छ। यो 467मा लिएर यो बिचबिचतर्फ मात्र आउन सक्ने सम्भावना छ। यो थोरै अब यो एएसआई अनुसार डाउन स्विङ भएकोले यो करेक्टिभ मोड या त यो थोरै प्राइस रेन्जमा मात्र चलाउने सम्भावनालाई देखाइएको छ। अर्को तरिकाले हेर्दाखेरि भन्दाखेरि यो थोरै चाहिँ प्राइस चाहिँ यो बिचतर्फ या त थोरै रेन्जमा चलाउँछ जस्तो लाग्छ अब केही दिन। ओएचएल को यस्तो छ। अब हजुरलाई भनिसकेँ, फेरि दोहोऱ्याएर हेर्नुहोला। नबुझिएको खण्डमा ओएचएल पछि एसएचएल को हेरौँ। Oriental hotel SHL, Soaltee hotel. Soaltee होटेलको पनि सिचुएसन करिब त्यस्तै छ। सोल्टी होटेल भने अलिकति डेन्जरस भएको छ, ज्ञानपुसी चुवा भएको छ। के भन्दाखेरि अब यो डोजी चाहिँ उल्टो देखाएको छ। एकैचोटि चाहिँ बजारमा चाहिँ हाम फाल्नेहरूले पोजिटिभ यो के भन्छ मारुमुजु बनाइदिएछ र फेरि पनि यो सेल सिग्नललाई थोरै राखेर त्यो गरेको छ। मानिसहरूमा फेरि पनि सेल सिग्नल र स्विङ डाउनलाई भेटाउन सक्ने अवस्था छ। यो जुन बायरको भन्दा पनि सेलरको पनि त्यस्तै क्यापेसिटी देखाएकोले, बाइङ क्यापेसिटी देखाएकोले अब यो भने थोरै प्राइसमा करेक्सन आउन सक्ने सम्भावना छ। तैपनि नलिनु होला, केही दिन चाहिँ फेरि हेर्नुहोला, त्यसपछि भने यसमा निर्णय गर्न सकिन्छ। अहिलेको लागि वेट गर्दाखेरि उपयुक्त होला। एसएचएल को सिचुएसन यस्तो रहेको छ। अब अर्को नइम अख्तरजी को कुरालाई अगाडि बढाउँ। नइम अख्तरजी लेख्नु, sir I think Sunday market will go down because gold price is going up. यो एनालाइसिसलाई पनि ठिक भन्न सकिन्छ। सेयर बजार या त अरूको पैसाहरू गोल्डभित्र थोरै चाहिँ प्रवेश भएको मान्न सकिन्छ, थोरै गोल्डको प्राइस चाहिँ थोरै मुभमेन्ट माथि जाँदाखेरि। तर अर्को एनालाइसिस अनुसार के छ त भन्दाखेरि गोल्डको प्राइसमा चाहिँ गोल्ड चाहिँ डेन्जरस पनि भएको छ। अर्को किसिमले हेर्ने हो भने नेपाल चाहिँ स्मल मार्केट भएकोले गोल्डमा चाहिँ के भनिन्छ भन्दाखेरि नेपालको मार्केटले गोल्ड प्राइसलाई चाहिँ खासै असर गर्न सक्दैन। यो निकै डिफिकल्ट हो। जतिसुकै बायरहरू आए तापनि गोल्डमा चाहिँ प्राइस बढ्न सक्ने सम्भावना नेपालमा चाहिँ कम छ। किन भन्दाखेरि गोल्ड प्राइस चाहिँ इन्टरनेसनल मार्केटसँग रिलेसन राख्ने भएको र अर्को चाहिँ यो ट्रेड वार र अरू सम्बन्धित र गोल्ड यो लुकाउने या त स्टोरिङ ट्रेड वार या त यो वारसँग सम्बन्धित पनि गोल्ड रहेको हुँदाखेरि अब यो इन्टरनेसनल मार्केटमा के कस्तो भएको छ त्यसलाई पनि अध्ययन अन्वेषण गरेर गोल्ड प्राइसलाई चाहिँ मापन गर्नुपर्ने हुनाले नेपालको सेयर बजारमा टोटल्ली 100% इफेक्ट गर्छ भन्न चाहिँ मिल्दैन र सेयर मार्केट तल आउँछ नै भन्ने कुनै सिग्नलहरू पनि देखाइएको छैन। सायद यो मार्केट चाहिँ प्यारलली अझै जाला जस्तो छ, थोरै पोजिटिभ नेगेटिभमा चल्ला, साइडवेजै कन्टिन्यू गर्न सक्ला। तर गोल्डको भने हामी पछि फेरि गोल्डकै छुट्टै काममा चाहिँ हामी एनालाइसिस गर्नेछौँ। हामीले गोल्ड र सिल्भरको पनि एनालाइसिस छुट्टै दिनहरूमा छुट्टै समयमा चाहिँ गर्ने, यो पनि पछि चाहिँ लक्ष्य नरहेको होइन, रहेको छ, हामीले गर्छौँ। नइम अख्तरजीको कुरा यस्तो रहेको छ। अब चाहिँ राजु भट्टजीलाई चाहिँ उहाँको कुरालाई हेरौँ। सर, अहिलेसम्म हेरेकोमा कुन कम्पनी किन्दा होला फर 1 मन्थ? एक महिनामा त सबै उपयुक्त हुन सक्छ, प्राइस हजुरले बिट गर्नुहोला। अहिलेसम्म हेरेका धेरै कम्पनीहरू राम्रा छन्, एक महिनामा त धेरै परिवर्तन आइसक्छ, धेरैलाई उपयुक्त नै होला। ह्याप्पी सुभाषजी आउनुभएको छ, सर नमस्कार भन्नुभएको छ। हजुरलाई पनि नमस्कार तथा न्यानो अभिवादन छ। उहाँलाई भने 10 10:30 को समय चाहिँ निकै उपयुक्त हुने देखिन्छ। अब रमेश प्रधान जी लेख्नुहुन्छ एसआरबिएलबाट एसआरबिएललाई हामी अब अध्ययन गर्ने क्रममा एसआरबिएल तर्फ लाग्नेछौँ। एसआरबिएल सनराइज बैंक लिमिटेड रहेछ। एसआरबिएल को सिचुएसन खराब रहेको छ। एसआरबिएल को कन्टिन्यू डाउन सिग्नलहरू देखाइरहेको छ र कन्टिन्यू यसको फ्लो चाहिँ एएसआई पनि डेन्जरस मुभमेन्ट अफ डाउनवार्ड भनेर देखाइरहेको छ भने अर्कोतर्फ चाहिँ यो प्राइसमा चाहिँ प्राइस रेन्ज चाहिँ बिगारेर 215 को प्राइस रेन्ज बिगारेर या त तोडेर 211 210 सम्म पनि आउने सम्भावनालाई यसले बढावा दिएको छ। मार्केट स्टडी अनुसार चाहिँ यो सेल सिग्नलतर्फ रहेको छ र अहिलेको साइडवेजलाई पनि डाउनवार्डतर्फ तोड्नलाई यो यसमा चाहिँ मान्छेहरूले सायद सेल गरेर अर्कोतर्फ लागेको जस्तो देखिन्छ। कृपया उपयुक्त अनुसार काममा लिनुहोला। यसमा चाहिँ सेल जस्तो चाहिँ सिग्नल देखाउँछ, टिए अनुसार चाहिँ हजुरले उपयुक्त अनुसार काममा लिनुहोला। एसआरबिएल को सिचुएसन यस्तो रहेको छ। अब ह्याप्पी सुभाषजी लेख्नु, सर आज छिटो आउनु हुन्छ जस्तो लागिरहेको थियो, पानी परेकोले आज जाडो पनि छ, गुड फ्राइडे पनि हो, म त खुकुरी रम खाँदै हो सर, पनि जोइन गर्ने कि सर? You are welcome. म चाहिँ शराब नै खाता है पिटाए, म चाहिँ यस्तो चाहिँ पिउँदैन। हजुर रमाइलो गर्नुहोला, बरु के भन्छ मुढा टाप्ने र हिटर टाप्नेतर्फ चाहिँ रमाइलो लाग्छ जाडोमा। राजु भट्ट म्यासेज रियाक्टेड लेख्नु भएको छ, थाहा भएन। डी पी नेपाल लेख्नुहुन्छ एनएफएस के होला? एनएफएस को बारेमा बरु हेरौँ, बरु हामी एनालाइसिस गरेरै बजार पनि तताउँ, आफूलाई पनि तताउँ। एनएफएस को सिचुएसन अलमलमा छ, भर्खर भर्खर जन्म लिएको फाइनेन्स रहेछ। हुन त यसको डाउनवर्ड हुने सम्भावनाहरू चाहिँ निकै स्ट्रङ छन्, अझै यो डाउनवर्ड हुने यो स्ट्रङ छन्, त्यसैले यसमा केयर गर्नुहोला, सेल्स आउने सम्भावना छ। तर हजुरले चाहिँ सेल्स नगर्नुहोला, धेरै प्राइस डिफरेन्ट नभएकोले होल्डतर्फै रहँदाखेरि उपयुक्त होला, बरु पछि चाहिँ थपौँला एनएफएस। तर पनि उपयुक्त अनुसार हजुरको क्यालकुलेसन अनुसार पनि चल्न हुन अनुरोध छ।
ह्याप्पी सुभाषजी लेख्नु, चारैतिर बुल आउँछ भनिरहेको बेला बुल आउने बेला फेरि अर्थमन्त्री खतिवडा फेरि 6 महिना नियुक्त भएको भएमा के आउने लागेको बुल पनि भाग्छ कि के हो सर? खास गरी खतिवडा सर चाहिँ खराब मान्छे होइन, उहाँको मिजाज चाहिँ पक्कै पनि थोरै चाहिँ कडा लागेको हुनसक्छ हाम्रो सेयर बजारका व्यक्तित्वहरूलाई। तर यो खास चाहिँ चक्र नै, यो साइकल नै डाउनवार्डतर्फ चल्ने मौकामा खतिवडा हाम्रो माननीय मन्त्रीज्यू चाहिँ हुनुभएछ, बन्नुभएछ। यस अर्थमा चाहिँ उहाँलाई चाहिँ थोरै गाली मानिसहरूले गर्ने सम्भावना चाहिँ हुने नै भयो। तर उहाँलाई चाहिँ हामीले अब फेरि धन्यवाद दिनुपर्छ। यदि 6 महिनासम्म पनि उहाँले मार्केट अझै घटाउनु भयो भने 6 महिनामा 6 गुणाभन्दा धेरै मान्छेहरूले लगानी गर्नेछन् र अहिलेको भन्दा पनि बलियो बुल चाहिँ आउनेछ। 6 महिना उता सार्न सक्ने क्षमता उहाँको छ भने। तर भुल उहाँ चाहिँ उहाँको मुखले, उहाँको फेसको क्यारेक्टरले रोकिनेवाला छैन। भुल बजारमा चाहिँ एकजनाले होइन, हजुर जस्तो हजारौँ, हामी जस्तो हजारौँ मान्छेहरूले भुल ल्याउने हो, खतिवडाले त ल्याउने होइन। सायद उहाँलाई चाहिँ यसबारे चाहिँ डिटेलमा जानकारी छ छैन, आफूले पनि लगानी गरेको हो होइन, तर उहाँलाई चाहिँ ओभरअल साइकल चलाउने ज्ञान चाहिँ उहाँमा छ र उहाँले जुन प्रकारले बैङ्कको ब्याजदर बिस्तारै सुधार गरेर तल ल्याइरहेको छ, उहाँलाई अर्को तर्फबाट पनि धन्यवादै दिनुपर्छ। किन भन्दाखेरि अबको 4 वर्ष पनि उहाँ अर्थमन्त्री हुनुभयो भने हामीले फुल चाहिँ पक्कै हेर्न पाउँछौँ। उहाँ खराब व्यक्ति पक्कै होइन, तर मौकामा परेका व्यक्तिहरूले उहाँलाई खराब क्यारेक्टर जस्तो देखाएर अझै चाहिँ बजार घटाउनुमा तर्साउने जुन अफवाह फैलायो, जुन भ्रामक रूपमा चाहिँ एउटा चाहिँ के भन्ने छाया देखाएर चाहिँ मान्छेहरूलाई तर्साउने प्रयास भए, अबका दिन चाहिँ त्यो हट्नेछ, त्यो होइन भनेर बुझ्नेछ। उहाँ खास चाहिँ खराब छविका मान्छे होइनन्। बजारको साइकलै तल जाने सिचुएसन र मौका नै हामीलाई सस्तोमा दिने रहेको कारणले यस्तो भएको हो। उहाँलाई चाहिँ धन्यवाद दिनुपर्छ र हामीले अहिलेको सिचुएसनलाई बुझेर 10 गुणा सेयर किनौँ, अनि फेरि 10 गुणाको चाहिँ सयौँ गुणा चाहिँ थुपारेर आउन सकौँ र उहाँलाई फेरि पनि धन्यवाद दिएर भेटाएमा चाहिँ उहाँलाई पनि पार्टी दिउँ। ह्याप्पी सुभाषज्यू। समीर घिमिरेजी लेख्नुहुन्छ, प्रभु के होला? प्रभुको एकचोटि हेरौँ। प्रभु बैङ्क कि प्रभु इन्सुरेन्स? मैले चाहिँ ब्याङ्कतर्फ लागेँ, पिआरभियु। प्रभु बैङ्क भने स्विङ डाउनवार्डतर्फ छ, यो बेरिस ट्रेन्ड जस्तो देखाउँछ। यसमा तत्कालै चाहिँ माथि उठ्न गाह्रो छ, थोरै करेक्सन होला, थोरै करेक्सन होला। हजुरसँग केही सेयर छ भने थोरै चाहिँ धेरै मात्रामा होइन, प्राइस रेन्ज आएमा 228 तर्फ आउन सकेमा, 225 तर्फ आउन सकेमा थोरै सेल्स गर्दाखेरि उपयुक्त छ भने चाहिँ यो अब थोरै चाहिँ साइडवेज र डाउनवार्ड हुन सक्ने सम्भावनाले देखाउँछ। केयर भएर काम गर्नुहुन अनुरोध छ सेयरमा। गोविन्द चापागाई लेख्नुहुन्छ, सर एनसिसिबी कस्तो छ? 15% बोनसको बुक क्लोज आउँदैछ। एनसिसिबी 15% बोनस कहिले आउँदैछ? एनसिसिबी अहिलेसम्म चाहिँ स्विङ अपवार्डतर्फ देखाइएको छ, अपवार्ड डाउनवर्ड अपवार्ड डाउनवर्ड चलिरहेको छ। अप डाउन जिगज्याक्स थ्योरीमा चाहिँ चलिरहेछ एएसआई। यो भने चाहिँ थोरै चाहिँ पोजिटिभ हुने सम्भावना छ। मान्छेहरू बोनसको क्रममा, मतलब चाहिँ कोही कोही चाहिँ बोनस लिने तर्खरमा छन् र थोरै चाहिँ निस्किने तर्खरमा पनि होला, तर लिने क्रम चाहिँ बिस्तारै ग्रेजुअल्ली बढेको छ। थोरै चाहिँ यो भने चाहिँ थोरै अझै बढ्न सक्ने 210 तर्फ लाग्ने सम्भावनाहरू छन् अहिलेको सिचुएसन अनुसार। र बुक क्लोज पछि के कसो हुने हो त्यो पनि फेरि हेरौँ, तर अहिलेसम्मकोमा डिमान्ड रहेको, बाइङ रहेको देखाउँछ।
एनसिसिबी ठिकै छ, मोडरेट गुड। प्रसु यादवजी लेख्नुहुन्छ, सर कता जानुभयो? अघि नै एउटा के भन्छ फोन आएको थियो र त्यसपछि मैले माइक अफ गरेर थोरै कुरा गर्नु परेकोले इमर्जेन्सी कल थियो, त्यसैले अरूको समस्या हेरिदिनु पर्ने भएकोले थोरै उठाएँ। हजुरहरू जस्तै अरूलाई पनि कहिलेकाहीँ गाह्रो साह्रो हुँदाखेरि, काम साह्रो गाह्रो हुँदाखेरि सोध्न आउने गर्छन् र नम्बर आएकोले चाहिँ अलिकति व्यस्त भएँ। नेत्र सिटौलाजी लेख्नुहुन्छ, सर भोलि EDBL sale गरेर MNBBL by गर्दा कस्तो होला, प्लिज एनालाइसिस सर, वा होल्ड नै गर्नु EDBL लाई, which one best company? EDBL sell गरेर MNBBL, EDBL एकचोटि हेरौँ। EDBL sale सिग्नलमा छ, हजुरले सेल गर्न सक्नुहुन्छ भने थोरै सेल गर्नु उपयुक्त छ। ओके हैन। अब MNBBL, MNBBL चाहिँ, MNBBL पनि धेरै कन्फ्युजिङमा छ। अलिकति घटेको मौकामा पर्ने बित्तिकै MNBBL पनि उठाउँदा हुन्छ। यसको थोरै प्राइस रेन्ज चाहिँ छ, 10 रुपियाँ जति चाहिँ उगो लाग्न सक्छ, माथि आउन सक्छ। हजुरले प्रयास गरेर हेर्नुहोला। यो प्र्याक्टिस चाहिँ निरन्तर हामीले गर्नुपर्छ र अनुभव पनि बटुल्दै आउँछ। हजुरले चाहिँ गो अहेड भन्न चाहन्छु, तर उपयुक्त अनुसार काममा लिनुहोला। हजुरले डिसिजन नगरेसम्म केही पनि नाफा या घाटा हुने छैन। हजुरले गरेरै हेर्नुपर्छ, लागि नै पर्नुपर्छ। त्यसपछि अनुभव पनि राख्नुहोला साथमा, गराइको पूर्व अनुभव पनि हजुरलाई केही होला, गरेर हेर्नुहोस्, फाइदा मिल्न सक्ने सम्भावना हजुरको चाहिँ ओभरअल चाहिँ 70% जति छ, ट्राई गर्नुहोस्। परशु यादवजी लेख्नुहुन्छ, एनआइबीले इटालीमा मुद्दा हारेको हो सर। कसैले इटालीमा मुद्दा हारेको भन्छ अनि नेपालमा जितेको भन्छ, खोइ के हो थाहा भएन डिटेलमा। न्युज चाहिँ केही चाहिँ त्यस्तो त्यस्तो छ, तर खासै चाहिँ धेरै प्रभाव चाहिँ नपर्ला हाम्रो बजारमा। This message is held for review. Raju Bhatt, NIB को अनलाइन खबरमा छ हिजो र अस्तिकोमा। एनआइबी को अनलाइन खबरमा छ, अनलाइन खबरमा छ भन्छ। अनलाइन खबर एकचोटि ओपन गर्न ट्राई गरौँ। बिजनेसतर्फ होला कि।
नेपाल इन्भेस्ट बैंकले इटालीमा हार्यो 2 अर्ब मुद्दा भन्ने चाहिँ छापेको रहेछ, प्रिन्ट गरेको रहेछ, पोस्ट गरेको रहेछ। नेपाल इन्भेस्टमेन्ट बैंकले इटालीमा हार्यो 2 अर्ब मुद्दा। अब यहाँ हेरौँ अनलाइन खबरले के लेखिएको रहेछ। थोरै छ, अझै लामै रहेछ बाबा, पढेर देखाउँ कि क्या हो, एकचोटि अध्ययनै गर्नु पर्ला हामीले। अनलाइन गरौँ। 17 पुस काठमाडौँ। नेपाल इन्भेस्टमेन्ट बैंकले करिब 2 अर्ब रुपैयाँको भुक्तानी सम्बन्धी मुद्दा इटालीको अदालतमा हारेको छ। तनहुँ जलविद्युत आयोजनाका लागि राखिएको कार्य सम्पादन जमानत जफत भएपछि इटालियन बैंकले नेपाल इन्भेस्टमेन्टलाई काउन्टर ग्यारेन्टी बापतको भुक्तानी गर्न नपर्ने अदालतले फैसला गरेको हो। तनहुँ हाइड्रोको इटालियन ठेकेदार कोअपरेटिभ मुरातोरी ई केमेन्टिस्टी सीएमसीले स्थानीय अदालत ट्रिब्युनाल डी बोलोग्नामा मुद्दा दायर गरेको थियो। सीएमसीको मुद्दा जितेपछि इन्भेस्टमेन्ट बैंकलाई काउन्टर ग्यारेन्टी बापत नेपालमा तनहुँ हाइड्रोलाई दिएको करिब 2 अर्ब रुपैयाँ असुल उपर गर्न कठिन भएको छ। भन्दाखेरि पैसा बाहिर नजाने किसिमको देखायो, यो त काउन्टर हो, कस्तो अलमल अलमल यो न्युज हो। तनहुँले 85 करोड रुपैयाँ नेपाली रुपैयाँ र 87,49,000 युरो गरी करिब 1 अर्ब 17 करोड बराबरको ग्यारेन्टी रकम बापतको भुक्तानी इन्भेस्टमेन्ट बैंकबाट जफत गरेको थियो। नेपाल राष्ट्र बैंक स्रोतका अनुसार इटालीको अदालतले जमानत बापत जफत भएको रकमको काउन्टर भुक्तानी स्थानीय इन्टेसा सानपओलो बैंकले इन्भेस्टमेन्ट बैंकलाई दिन नपर्ने भएको भनेको हो। इन्भेस्टमेन्ट बैंकले फैसला विरुद्ध इटालीमा माथिल्लो अदालतमा पुनरावेदन गर्न सक्ने विकल्प भने खुला छ। पैसा पैसा पैसा। आफ्नो आयोजनामा काम सुरु नगर्दै मेलम्चीबाट सीएमसी भागेपछि तनहुँ जलविद्युत आयोजनाले ठेक्का तोडेको थियो। जमानत ठेक्का तोडिएपछि आयोजनाले इन्भेस्टमेन्ट बैंकलाई जमानत जफत गर्यो। त्यसपछि इटालियन ठेकेदार कम्पनी आफ्नो जफत भएको जमानत बापत बैंकलाई रकम भुक्तानी गर्न नसकिने भन्दै अदालत गएको थियो। भन्दाखेरि बाँकी हजुरहरूले पढ्नुहोला। यहाँ चाहिँ अलमल अलमल कुराहरू छ, मुद्दा मामिलाका कुराहरू। यसले गर्दा सही नियतका विदेशी ठेकेदार कम्पनीलाई नेपालमा काउन्टर ग्यारेन्टी ल्याएर बैंक जमानत जुटाउन समस्या परिरहेको ढुङ्गानाले बताए। इन्भेस्टमेन्ट बैंक अफ माथिल्लो अदालतमा जानुपर्ने उनको भनाइ छ। अलिकति चाहिँ इन्भेस्टमेन्ट बैंकको पैसा चाहिँ जमानत बापत चाहिँ पैसा रोकिएको रहेछ। यो न्युज चाहिँ हजुरले फेरि हेर्न सक्नुहुनेछ। मैले पनि थोरै अध्ययनको लागि केही असर पर्छ कि भनेर हेरेँ। एनआइबीमा, एनआइबीमा थोरै रेगुलरै भन्नुपर्छ। यो एकदमै अप्रत्याशित रूपमा चाहिँ आएको छैन। यो जुन यो ट्रेडिङ भोल्युम्सहरूको बढ्ने घट्ने क्रमहरू हो। तर अहिले सपोर्ट भने थोरै तल आएर फेरि मिल्न सक्छ। हुन त यसको समय चाहिँ सेल्सतर्फ आउन सक्ने सम्भावनालाई लिएर थोरै यो नेगेटिभ न्युज पनि आएको सन्दर्भ मान्न सकिन्छ। राजु भट्टजी लेख्नुहुन्छ, एनआइबीको अनलाइन खबरमा छ, मैले हेरिसकेँ, धन्यवाद छ हजुरलाई। हजुरले भनेको ठ्याक्कै पत्ता लाग्यो, भित्रभित्र बसिरहेको रहेछ। शान्त चौलागाई सर नमस्कार, हजुरलाई पनि नमस्कार छ, न्यानो अभिवादन छ। भिएलबिएस एनयुबिएल एमएमएफ डिबी फरवार्ड र सिबिबिएल मध्ये दुईवटालाई पोर्टफोलियोमा राख्ने विचार गरेको छु। तुलनात्मक कुन कुन दुईवटा बाई गर्दा राम्रो होला र कहिले बाई गर्न उपयुक्त होला, झर्को नमानी भनिदिनु होला प्लिज भनेर लेख्नु भएको छ। हुन्छ, हेरौँ। अब हजुरको हेर्दाखेरि अरूलाई पनि फाइदा नै पुग्दछ, अरूले पनि कन्टिन्यू हेरिदिन हुन अनुरोध पनि छ। भिएलबिएस विजय लघु वित्तीय वित्तीय संस्था लिमिटेड रहेको छ। यो भने टप जोनमा आइसकेको छ। सेलतर्फ जाँदाखेरि उपयुक्त देखिएको कारणले हजुरको पोर्टफोलियोमा उपयुक्त अहिले तत्कालै भित्र नआउला। एनयुबिएल निर्धन उत्थान लघु वित्तीय वित्तीय संस्था लिमिटेड, लघु वित्तीय संस्था लिमिटेड, यो पनि टप जोनतर्फ रहेको छ। हुन त थोरै चाहिँ वृद्धि आउला, तर यो पनि तत्कालै खरिद नगर्नु हुन अनुरोध छ। तर रेन्ज चाहिँ छैन, बिचतर्फ आएकोले यो थोरै रिस्की हुन सक्छ। एनयुबिएल चाहिँ 50-50 तर्फ छ। हजुरको उपयुक्त अनुसार यसमा काम गर्नुपर्ने हुन्छ। एमएमएफडिबी तर्फ लागौँ। एमएमएफडिबी भने चाहिँ सुपर बेस्ट रहेको छ। एमएमएफडिबी चाहिँ तल्लोतर्फ आएको छ। यो भने बेस्ट बाई हुन सक्छ यसको। यसलाई चाहिँ हजुरले भोलिको दिनमा सन्डे टाक्नुहोला। मिरमिरे एमएमएफडिबी चाहिँ थोरै बाई गर्नुहुन अनुरोध छ। या त हजुरसँग पैसा छ भने चाहिँ, क्यास छ भने चाहिँ एमएमएफडिबी र एनयुबिएल र भिएलबिएसको भाग पनि यसमा राख्नु भए पनि हुन्छ। फरवार्डतर्फ लागौँ। अहिले केही दिन कुर्नु भयो भने एनयुबिएल र भिएलबिएस पनि मनपर्छ भने केही दिन कुर्नुहोला, त्यो पनि आउन सक्छ। फरवार्डतर्फ लागौँ। फरवार्ड भने सेलतर्फ रहेको छ। फरवार्ड चाहिँ नकिन्नुहोला। फरवार्ड पनि हजुरकोमा अताएन। सिबिबिएल एकचोटि हेरौँ। सिबिबिएल चाहिँ छिमेकी लघुवित्तीय वित्तीय संस्था लिमिटेड डी माइक्रो फाइनेन्स रहेको छ। यो पनि हजुरकोमा अताएन। यो सेल सिग्नलतर्फ छ, हाई भइसकेको छ। भन्दाखेरि हजुरलाई फिट हुने एउटै रहेछ, एमएमएफडिबी बेस्ट बाईतर्फ रहेको छ, बेस्टै रहेको छ, बेस्ट, सुपर बेस्ट। अरूको भाग पनि यसमा लगाउनु भयो भने कमसेकम एउटा नि हजुरले राख्नुहोला। पछि फेरि चाहिँ 1-2 दिन 4-5 दिन पछि चाहिँ फेरि थपौँला, के भएर अलिकति कुर्नुहोला। अहिलेको लागि एउटा नै चाहिँ दुईटाको किसिमले चाहिँ थोरै लिँदाखेरि उपयुक्त होला भन्न सक्छु। उपयुक्त अनुसार काम गर्नुहोला, हजुरलाई लाभ मिलोस् भन्ने चाहन्छु। नेत्र सितौलाजी लेख्नुहुन्छ thank you sir, हजुरलाई पनि thank you, धन्यवाद छ, welcome पनि छ। गोविन्द चापागाई लेख्नुहुन्छ sir DBBL sell hold or buy. DBBL Dev Vikas bank limited थोरै प्राइस चाहिँ सन्डे मिल्न सक्छ, तर त्यो अवस्थामा पारेर हजुरले सेल गर्नुपर्ने अवस्था रहन्छ, सेल गर्नुपर्ने सिचुएसन रहन्छ। किन भन्दाखेरि यो सेलिङ प्रेसर आउने सम्भावना अपवर्ड अप डाइरेक्सनतर्फ परिसकेको छ र बाई या त अपवर्ड हुन सक्ने सम्भावना छैन। म्याक्सिमम हाईतर्फ गएर सेल गर्न अबको सन्डे चाहिँ ट्राई गर्दाखेरि उपयुक्त होला। होल्ड चाहिँ अब हजुरलाई चाहिँ गाह्रो लाग्छ, डर लाग्छ भने नगर्नुहोला। अहिले चाहिँ प्राइस रेन्ज चाहिँ प्राप्त हुने अनुसार 141सम्म पुग्ने सम्भावना, 141 142सम्म पनि पुग्न सक्छ र त्यसपछि भने डाउनवर्डतर्फ जान सक्ने सम्भावना छ। होसियार रहनुहोला, उपयुक्त अनुसार काममा लिनुहोला। डिबिबिएल पछि अब अर्को हामी हेर्नेछौँ। कृष्ण 207431 लेख्नुहुन्छ sir Sign and CZPIL. Sign थोरै करेक्सन हुने सम्भावना छ।
सेलतर्फ छ तर साइडवेजमा छ। साइन चाहिँ अलिक कुर्नुपर्छ। सिजेडबिआइएल पनि धेरै नै अलमलमा छ, धेरै नै अलमलमा छ, साइडवेज नै चलाउँछ, साइडवेज नै चलाउँछ, अलिक घट्ला अनि फेरि बदला अनि बदला अनि फेरि घट्ला, साइडवेजै चलाउँछ। एसिडिसी लेख्नुहुन्छ, थोरै घट्ने चाहिँ चान्स देखाउँछ। सिजेडबिआइएल चाहिँ थोरै आए पनि फेरि बढ्ने हुन्छ। यो करिब यस्तै हो, 180सम्म होला, 1 रुपियाँको कुरा हो। एसिडिसी सर लेख्नुहुन्छ, सर अप्पर तामाकोसी को स्टकको फ्युचर लागि के कस्तो होला सर, लङ टर्मको लागि सर, पछिको फ्युचर कस्तो होला सर, अहिले लिँदा के होला सर भनेर लेख्नुहुन्छ। कति धेरै सर लेख्नु भएको छ हजुर। सरलाई पनि मैले फेरि अप्परको पनि हेरिदिनेछु। अप्पर चाहिँ अप्पर नै हुने जस्तो लाग्छ, अप्पर चाहिँ अप्परै हुने जस्तो लाग्छ। यो थोरै चाहिँ पोजिटिभ स्विङ आएको रहेछ। यो पोजिटिभ स्विङलाई चाहिँ यसले कायम राखेमा अझै बढ्न सक्ने सम्भावना छ। हुन त सेल सिग्नल धेरै पावरफुल भएकोले यसले फेरि एनी टाइम यो डाउन सिग्नल दिन सक्छ। कृपया केयर रहनुहोला। अहिले तत्कालै खरिद गर्दाखेरि पनि गाह्रो हुन सक्छ। ओभरअल हाइड्रो पावरहरू पनि डाउनवार्डतर्फ रहेकोले हामी सचेत हुनुपर्ने अवस्था छ। यसको भने म अहिले फेरि रेखाङ्कन गरेर ट्राई गरेर हेर्छु ड्याममा ड्याममै। यस्तो सिचुएसन रहेछ भन्दाखेरि अबको सन्डे चाहिँ यो वृद्धि भएर फेरि पनि झर्ने चान्स अझै बाँकी रहेको हुँदाखेरि यसमा चाहिँ केयर रहनु होला, केही डिसिजन लिन सकिने अवस्था छैन। ओभरअल 50-50 को डरलाग्दो सिचुएसनमा छ, यो ट्र्यापिस्ट मोडमा छ, ट्र्याप खान सक्ने अवस्थामा छ। यो केही समयपछि मात्र भन्न सकिन्छ। ओभरअल यो डाउन ट्रेन्ड र साइडवेजलाई बढावा दिइरहेकोले चाहिँ अब प्राइस चाहिँ अपवार्डतर्फ लाग्ने देखिन्छ थोरै दिनको लागि भने चाहिँ, तर यो फेरि डाउनवार्ड स्ट्रङ हुनसक्छ, दिनको लागि होइन, एक दिनको लागि मात्र हुनसक्छ। यो प्राइस उल्टोबाट हानेर थोरै चाहिँ करेक्सन आएर करिब चाहिँ 223 सम्म पनि आउने सम्भावनालाई यसले देखाइरहेको छ भने त्यति पनि नआएमा 230 सम्म पनि आउने सम्भावना यसको कायम छ। 230 फेरि पनि 231 सम्म पनि आउने सम्भावना रहेकोले अलिकति केयर गर्नुहोला। अहिले तत्कालै चाहिँ नलिकन एक दुई दिनपछि लिँदाखेरि उपयुक्त होला। लङ टाइममा भने यसले राम्रो रिटर्न दिन सक्छ, किनभने यो बिस्तारै बिस्तारै चाहिँ पोजिटिभ हुने या त सकारात्मक हुनेतर्फ अघि बढिरहेको छ। यसलाई चाहिँ हामीले राम्रो रूपमा चाहिँ लिनुपर्छ। अप्परको चाहिँ त्यस्तो रहेको छ। एसिडिसी सरको पोइन्ट अफ भ्यूमा कस्तो होला सर अप्पर तामाकोसी हो लङ टर्मको लागि सर, यो कतिको स्ट्रङ कम्पनी छ? अप्परको बाँकी चाहिँ मैले एनालाइसिस गर्न पाइरहेको छैन, तर यो विगतमा 200 330 सम्मबाट पनि तल आएको रहेछ भन्दाखेरि यो भविष्यमा करिब जस्तै कि 2020 देखि भन्दाखेरि यो 6 महिना 7 महिनाको कुरा हो। यो अझै 6-7 महिनामा यसले फेरि अहिलेको 240 को चाहिँ 340 दिन सक्ला। लङ टाइममा चाहिँ यो स्टक चाहिँ उपयुक्त होला। हजुरले बरु लङ टाइमसम्म 6-7 महिना 8 महिना चाहिँ कुर्नुपर्ने अवस्था भने रहन्छ। उपयुक्त अनुसार काममा लिनुहोला। यसको पनि यो रहेको छ अप्परको। अब चाहिँ फेरि अर्को हेरौँ। राजु भट्टजी लेख्नुहुन्छ, फरवार्ड बेच्न गएको ब्रोकरले 1 मन्थ कुर्न 20% अप हुन्छ भनेपछि नबेची आएको के हो कुरा? फरवार्ड बाँकी समाचार चाहिँ मलाई थाहा भएन। फरवार्डको चाहिँ अहिलेको चाहिँ मैले एनालाइसिस गरिदिन्छु। हजुरसँग केही इन्फर्मेसन भएमा फेरि थप लेख्नुहोला। अहिले चाहिँ मसँग इन्फर्मेसन छैन। कसैले चाहिँ त्यो गरेको पनि हुनसक्छ। तर अहिलेको सिचुएसन ट्रिपल सेल सिग्नल आइसकेको छ। यो अपवर्ड स्विङ चाहिँ पावर जिरोमा आइसकेको छ भन्दाखेरि यो चाहिँ करेक्सन भएर करिब 50%सम्म 1063सम्म आउने सम्भावना छ। यो 1090को रेन्जमा चलिरहेको छ। ब्रोकरले कहिलेकाहीँ चाहिँ आफूले नै किनिराख्नु पनि सक्छ। हुन त ब्रोकरले किन्दैन भन्छ होइन, किन्न मिल्दैन, तर थाहा हुँदैन। त्यो कहिलेकाहीँ चाहिँ ब्रोकर चाहिँ सजेसन दिने काम चाहिँ खास नगर्नुपर्ने हो। उहाँहरूको काम त्यस्तो त होइन, जतिमा ल्याऊ भन्यो। इनकेस चाहिँ त्यो नमानेमा चाहिँ 20% भन्नाले यो हुन त 20% बढ्नै नसकिने अवस्था पनि होइन। अहिलेको कति महिना भन्नुभयो, एक महिना, एक महिना, एक महिना, एक महिनामा चाहिँ यो 20% भन्नाले सम्भावना होला 20% बढ्ने पनि, तर अहिले चाहिँ तत्कालको लागि थोरै सेल्स गरेर फेरि बाई गर्ने सिचुएसनतर्फ आएको छ। ओभरअल यो बुल ट्रेन्डतर्फ रहेको छ भने चाहिँ यसको फेरि अर्को एउटा हेरिदिउँ भन्दाखेरि यसको अर्को एउटा चाहिँ गाह्रो पोइन्ट चाहिँ देखिन्छ कि लेख्दै लेखेन, वेट, वाह, दिइरहेकै छैन। यो रेखाले के दर्शाउँछ भन्दाखेरि अप्पर डोमिनेटिङ लाइन मैले तानेको छु। यो सिग्नलहरूले खासै चाहिँ काम गरिरहेको छैन, किन हो यसमा चाहिँ के हो? Again and again try it. केही त गडबड छ यसमा। ल भइगयो, यसले लाइन तान्न चाहिँ दिइराखेको छैन है। यस अनुसार चाहिँ थोरै चाहिँ यसको चाहिँ डेन्जरस पोइन्ट चाहिँ नरहेको होइन छ, थोरै मात्र यो अपवर्ड हुन ट्राई गरेको छ।
यो एनी टाइम चाहिँ फेरि पनि फल सिग्नल हुनसक्छ। अहिलेको ट्रिपल फल सिग्नल आइसकेको छ। यो खास सेल सिग्नल हो, थोरै सेल गरेर सेफ हुनुहुँदाखेरि उपयुक्त होला टिएको अनुसार। यो जुन डोजीको पावर चाहिँ सकिसकेको जानकारी दिएको छ। अब सेल गरेर थोरै सेफ हुनुपर्ने अवस्था छ, किन भन्दाखेरि यो थोरै करेक्सन हुने मुडमा छ। यो करेक्सन भएपछि मात्र थोरै माथि जान सक्छ फरवर्ड चाहिँ। अब हजुर चाहिँ अलिक कुर्नु नै हुन्छ भने अलि धेरै कुर्नुपर्ने हुनसक्छ। यो एक महिना जनवरी फेब्रुअरी लास्टसम्म चाहिँ सायद हजुरले भनेको पनि सम्भव हुन सक्ला, तर अहिले चाहिँ सेलमा छ, बाईतर्फ चाहिँ छैन। अबतर्फ तल जाउँ। प्रिन्स ड्युम्रे आरएचपिएल र एसजेसिएल सेल अर होल्ड भनेर लेख्नु भएको छ। आरएचपिसीको हेरौँ। Riddhi hydro power development company limited hydro यो पनि थोरै राम्रो छ, 70 रुपियाँको रेन्जमा रहेछ। आरएचपिसी चाहिँ आरएचपिसी थोरै बाई गर्दाखेरि उपयुक्त होला। बाई गर्दाखेरि चाहिँ हजुरलाई राम्रै हुने खालको जस्तो देखियो। यो बाई सिग्नलहरू आइरहेको छ। हाम्रो इन्डिकेटर एउटा छुट्यो साथी। हाम्रो आज चाहिँ एकुमुलेटिभ स्विङ इन्डेक्स रहेको छ। हुन त थोरै चाहिँ प्राइस करेक्सन अझै आउन सक्ने सम्भावनालाई इन्डिकेट गरेको छ भने चाहिँ अलिकति प्राइस तल आएर किन्दाखेरि यो किन्ने किन्ने अवस्थातर्फ आएको छ। हुन त यो साइडवेजतर्फ भएकोले खासै रेन्ज चाहिँ छैन। थोरै चाहिँ 69, 68, 67तर्फ आए चाहिँ थोरै बाई गर्दाखेरि उपयुक्त होला, किन भन्दाखेरि अहिलेसम्मकै डाउन ट्रेन्डमा यो रहेको छ। अझै पनि थोरै थोरै डाउन ट्रेन्डमा रहन सक्छ। अहिले चाहिँ सम्हालिने क्रमतर्फ रहेको छ। यो करिब लास्ट लास्टतर्फ साइकलतर्फ पुगेको पनि अनुभूति दिलाउँछ। आरएचपिसी पछि अब आउँछ एसजेसिएल। एसजेसिएल सान्जेन जलविद्युत यो भने सेल सिग्नलतर्फ रहेको छ। अझै स्विङ डाउन हुने सम्भावना छ। यो सेल गरेर थोरै मात्र फाइदा आउँछ, 1-2 रुपियाँको खासै चाहिँ अर्थ छैन। यो इनकेस चाहिँ यो 51तर्फ आएमा 51तर्फ आउने पनि सम्भावनालाई प्रबल गरेको रहेछ। 51तर्फ आएमा चाहिँ 51तर्फ आएमा 50तर्फ आएमा चाहिँ यो बाई गर्दाखेरि उपयुक्त हुनेछ। अहिलेसम्मको बेस्ट बाई लोवर प्राइसतर्फ लङ टाइमको लागि पनि यो उपयुक्त होला। एसजेसिएल चाहिँ 150 या सोभन्दा तल चाहिँ खरिद गर्नुहुन म रिक्वेस्ट गर्दछु। अब अर्को थप एनालाइसिसहरूतर्फ म अघि जान प्रयास गर्छु। एसजेसिएल पछि अब अर्को चाहिँ सेल अर होल्ड भनेर भन्नुभएको छ। सेल सिग्नलमा छ, सेल नगर्नुहोला, बरु बाई गर्नुहोला। निकै तलतर्फ छ, 1-2 दिनपछि चाहिँ बरु होल्ड के भन्छ बाई थप्नुहोला, थप्ने यो तलतर्फ छ। हजुर चाहिँ लङ टाइममा चाहिँ खेल्न हुन अनुरोध छ। बरु हतार गरेर खेल्दाखेरि गाह्रो होला, बिस्तारै बिस्तारै खेल्नु। प्राइस चाहिँ धेरैको छैन, कमै मूल्यको भएकोले। एसएचपिएल 200 काट्न कति टाइम लाग्छ? आरएचपिएल हेरौँ, अन्दाजीमा त थोरै थोरै चाहिँ हेर्न सकिन्छ। आरएचपिएल 200 कट्न निकै गाह्रो छ साथी।
आरएसपीएल 200 नाग्नलाई करिब 200 नाप्नलाई करिब सेप्टेम्बर भन्दाखेरि मिनिमम चाहिँ यसले चाहिँ 10 महिना 12 महिना जति लिन सक्ने सम्भावनालाई पनि देखाउँछ। त्यसैले गाह्रो छ। अहिले सेल सिग्नलमा आइरहेको छ, फेरि पनि यो साइडवेजमा चलिरहेको छ, 200सम्म आउन गाह्रो छ। वेटमा रहनु होला, wait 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 नै भन्छ हजुरले गर्नुहुन्छ भने, किन तर सिफ्टिङ गरेर गर्नुपर्ने हुन्छ। सिफ्टिङ पनि अहिले टटकाले नगर्नु होला, कुरेर अब यो डाउन हुन्छ, डाउन हुन्छ, फेरि थपेर फेरि माथि आउँदाखेरि बेचेर गर्नुपर्ने हुन्छ। अहिले चाहिँ सेल सिग्नलतर्फ छ, साइडवेजकै क्रममा छ यो पनि। आरएसपिसी धेरै चाहिँ डाउन चाहिँ नहोला, तर थोरै थोरै चाहिँ डाउनवर्ड अपवर्ड चाहिँ चलिरहन्छ। तेज प्रसाद बडालजी लेख्नुहुन्छ, नबिल एन्ड एमएनबिबिएल सर भनेर लेख्नुहुन्छ। नबिलको हेरौँ। आज पनि नयाँ नयाँ स्टकहरू एनालाइसिस गर्न पाएका छौँ। यसले चाहिँ हाम्रो बजारमा अझ हामीलाई चाहिँ स्टडीमा चाहिँ अझ राम्रै गर्ला भन्न सकिन्छ। हिजो अस्तिदेखि नै यो सेलको सिग्नल आइरहेको थियो। नबिल हुन त अप्रत्याशित रूपमा थोरै थोरै बढिरहेको छ। यो एएसआई अनुसार र एभरेज स्विङ इन्डेक्सका अनुसार, एकुमुलेटिभ स्विङ इन्डेक्स अनुसार सेल सिग्नल देखाइसकेको छ। अब यो पावर अफ सेलमा जाने भएकोले कृपया चाहिँ यो सेल सिग्नललाई चाहिँ बुझिदिनु होला। यो थप्ने चान्स अहिले छैन, सेल बाई गर्ने चान्स अहिले छैन। अब सेल गरेर सेफ बस्नुभयो भने थोरै रेन्ज चाहिँ थोरै प्राप्त होला तल्लो स्तरमा किन्न आउनको लागि, तर त्यो पनि बिचसम्म पुगिसकेकोले केही नगर्नु हुँदाखेरि पनि उपयुक्त होला हजुरलाई। अलि तल आइसकेको छ, यस्तो प्राइस माथि रहे पो 690 तर्फ 89 90 तर्फ चाहिँ सेल गरेर आयो पो, अब 85मा आइसक्यो। अब सायद यसको फेरि सकिन लागेको छ, थोरै चाहिँ घट्न सक्ला, 83 82 80सम्म आउन सक्ला कि नसक्ला, सक्न पनि सक्छ। 80सम्म ट्राई गर्नुहोस्, 80सम्म आयो भने थोरै थपेर फेरि माथि जान सक्ने सम्भावना थोरै थोरै चाहिँ छ। यो थोरै थोरै अपवार्डतर्फ लागेको छ नबिल चाहिँ, तर यसले साइडवेज पनि गर्न सक्ने सम्भावना भने छ। अहिलेसम्मकोमा चाहिँ थोरै जोल्ट आएर मात्र माथि जाला। नबिल चाहिँ थोरै करेक्सन भएर थोरै माथि जाला। एमएनबिबिएल एमएनबिबिएलको सिचुएसन भने नेगेटिभ रहेको छ। यो सेल्स सिग्नल एनी टाइम आउन सक्ने सम्भावना छ, सेल सिग्नलतर्फ रहेको छ र थोरै मात्र बाई सिग्नलतर्फ रहेको छ, बाई बाई पनि सिग्नल रहेको छ। यो भने साइडवेजलाई निरन्तरता दिइरहेको छ। एमएनबिबिएल थोरै चाहिँ यही प्राइस रेन्जहरूतर्फै लाग्ने देखिन्छ। थोरै चाहिँ बढ्ने भने चाहिँ यसले देखाइएको छ। यो करिब बढेर चाहिँ 284 तर्फ फेरि रहन जाने सक्ने सम्भावना भएकोले करिब 79 80 4-5 रुपियाँको वृद्धि लिएर फेरि यो करेक्सन मोडतर्फ आउला, तर 2-4 दिन 5 दिन भने यसले खान सक्छ। एमएनबिबिएलको सिचुएसन भने यस्तो रहेको छ। एमएनबिबिएल पछि अब अर्को राजु भट्टजीको चाहिँ सुनौ। राजु भट्टजी एसएडिबिएल भन्नुहुन्छ। एसएडिबिएल एकचोटि हेरौँ। एसएडिबिएलको सिचुएसन भने चाहिँ स्विङ ड्याममै डाउनवर्ड भएको छ, थोरै चाहिँ पोजिटिभ स्विङ लिन ट्राई गरेको रहेछ। अहिलेसम्मकोमा एसएडिबिएल साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड चाहिँ तल्लो प्राइसतर्फै रहेको हुनाले यसलाई पनि हजुरले बाई गर्नतर्फ ध्यान दिँदाखेरि उपयुक्त छ। यो करिब चाहिँ 134 35 33 तर्फ चाहिँ ट्राई गरिराख्नु होला, आयो भने चाहिँ फलिफाप होला, राम्रै होला। पछिको लागि पनि लङ टाइमको लागि पनि स्टोर गर्न सकिन्छ, ट्राई गर्नुहोस्। अलि धेरै उठाउनु भए पनि हुन्छ, प्राइस तलतिरै छ। एसएडिबिएल चाहिँ राम्रो रहेको छ, गुड फर बाई। प्राइस चाहिँ बिट गर्न ट्राई गर्नुहोला। उपयुक्त अनुसार यसलाई पनि काममा लिनुहोला। अब भने फेरि अर्कोमा जाँदैछु। अर्को भन्नाले चाहिँ हाम्रो गोविन्द चापागाई लेख्नुहुन्छ, एसएडिबिएल सकिसक्यो सर, एसएडिबिएल र जेबिबिएल, एसएडिबिएल र जेबिबिएलमा कुन किन्दा होला? जेबिबिएल, फेरि एकचोटि जेबिबिएल हेरौँ। यो भर्खर उहाँले पनि लेख्नु भएको छ, हजुरले हेरि नै सक्नुभयो होला। जेबिबिएल चाहिँ खरिद गर्नमा थोरै उपयुक्तता छैन, यो सेल सिग्नलतर्फ गएको छ, त्यसैले एसएडिबिएल चाहिँ बेस्ट छ। एसएडिबिएलतर्फ लाग्नु भएमा चाहिँ थोरै प्राइस बिटिङ गर्न सक्यो भने चाहिँ धेरै राम्रो छ। म पनि ब्याटिङ गर्न आउनु पर्ला यसमा। प्राइस डुम्रे लेख्नुहुन्छ, price Prince Dumre, Prince Dumre, sorry मलाई अलिकति चाहिँ प्रनाउन्समा अलिकति अलमल हुन्छ। सर्ट टर्मको लागि कुन स्टक किन्दा ठिक होला? सर्ट टर्मको लागि के किन्दा ठिक होला? एसएडिबिएल पनि ठिक होला सर्ट टाइमको लागि, अरू पनि ठिक हुन सक्ला। बिओकेएल, एमएनएफडिबी आदि पनि राम्रा छन्। हजुरले कृपया स्टक छान्ने प्रयास गर्नुहोला अनि त्यसपछि मलाई पनि भन्नुहोला, अनि मैले पनि एनालाइसिस गरेर हजुरलाई आफूले सकिने एनालाइसिस गरेर हजुरलाई टक्राउनेछु र हजुरको उपयुक्तता अनुसार फेरि डिसिजन लिनुहोला। डिसिजन भने हजुरकै हातमा छ, हजुरले डिसिजन नलिएसम्म हजुरको प्रफिट पनि हुने छैन र लस पनि हुने छैन। अरू केही चाहिँ लेख्न चाहनुहुने, हाम्रो लेख्न नसकिराखेको अरू मित्रहरू पनि छन् भने प्रयास गर्नुहोस्, लेख्नुहोस्। हाम्रो नेपाल सेयर मार्केट टेलिभिजनलाई बढीभन्दा बढी मानिसहरूको सामु लगेर अझ धेरैभन्दा धेरै स्टकहरू एनालाइसिस गर्न पाउन सकोस् र हजुरको सेवा गर्न सकोस्, हजुरलाई लाभान्वित हुन सकोस्। कसै कसैले मलाई ट्रेनिङ लिनको लागि पनि भनिरहेका छन्। अहिले ट्रेनिङको खासै व्यवस्था छैन र अहिले तत्कालै चाहिँ 2 दिनको लागि ट्रेनिङ मानिसहरूले सोधिरहेका थिए भने मैले आफ्नो व्यस्तताका बावजुद प्राइसिङ गरेर हेर्दाखेरि 2 दिन लिनु क्लास लिनुको पनि प्राइस हजुरहरूले मेरो टाइम लिन खोज्नुभयो भने करिब 20,000 पुग्न जान्छ। एकजनाको 20,000को रेटमा चाहिँ 2 दिन एनालाइसिस चाहिँ 2-2 घन्टाले 4 घन्टा सिकायो भने हजुर चाहिँ सायद म जस्तै, म 100% त होइन तर 80% 70% चाहिँ गर्न सक्ने चाहिँ हुन सकिन्छ होला। हुन त यसरी हेरेर पनि हजुरहरूले धेरै दिमाग या मन दिएर चाहिँ हेर्नुभयो भने पक्कै पनि हजुरलाई यसले पनि सहायता पुर्याउनेछ। अब अर्को चाहिँ के भन्छ हाम्रो यो भने युट्युबमा भने हजुरहरूलाई यसरी समान रूपमा सबैलाई भने सबैले चाहिँ एनालाइसिस भने पाइ नै राख्न सक्नुहुनेछ। अब सर्ट टर्मको लागि कुन स्टक भने अब नेम अख्तरजी लेख्नु, सर सन्डे माइक्रो फाइनेन्स कस्तो हुन्छ, अप अर डाउन? माइक्रो फाइनेन्सको सब इन्डेक्सतर्फ हेर्दैौँ, एमआइसिआरओ माइक्रो आएछ, माइक्रो फाइनेन्स भने ओभरअल डाउनतर्फ करेक्सनतर्फ लाग्न खोजेको जस्तो देखिन्छ। थोरै चाहिँ अपवर्ड देखिए तापनि हजुरहरू हामफालेर नजानुहोला। माइक्रो फाइनेन्स भने सन्डेबाट चाहिँ करेक्सन आउने सम्भावना प्रबल भइसकेको छ। यो थोरै चाहिँ करेक्सन भइसकेपछि यो साइडवेजको सिग्नलहरूतर्फै अगाडि बढिरहेकोले साइडवेज चाहिँ नाग्न चाहिँ केही गाह्रो छ। त्यस्तो केही सिग्नल नपाएको हुनाले हजुरले केयर गर्नुहोला यसमा। बिबिसी लेख्नु भएको छ राजु भट्टजीले, अनि नइम अख्तरजीले don't buy BBC and STC because यो कहिले काहीँ मात्रै ट्रेडिङ हुन्छ भनेर भन्नुभएको छ। उहाँको कुरा पनि थोरै जायज हुनसक्छ, हजुरलाई उपयुक्त हुनसक्छ। सजेसन पाउनु भएको छ। बिबिसी एकचोटि हेरौँ, Vishal Bazaar company limited BBC बीबीसी चाहिँ 1882 को रेन्जमा छ। कहिलेकाहीँ मात्र यो कारोबार हुने थोरै थोरै त हुने गर्दछ। थोरै चाहिँ बाईको सिग्नल आए तापनि यो बाई रहन टिक्न नसक्ने जस्तो चाहिँ देखिन्छ, तर यो बाइङ चाहिँ सिग्नल हो है, धेरै अलमल देखाउँछ। यसमा चाहिँ टाकटुक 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 मात्र चाहिँ यो ट्रेडिङ हुने भएकोले हुन त यो पोजिटिभ ट्रेन्डतर्फ अगाडि सरिसकेको छ, तर स्विङ भने चाहिँ नेगेटिभ छ। एएसआई फेरि पनि यो चेन्ज हुन सक्छ। थोरै थोरै चाहिँ यो प्राइस चाहिँ डाउन भएमा चाहिँ हजुरलाई उपयुक्त लाग्छ। हजुरको कार्यक्षमता क्षमता छ, यसमा मन लाग्छ, मन बीबीसी जस्तो यो 1800 जाने रेन्ज जाने चाहिँ लिन मन लाग्छ भने यो अहिले थोरै चाहिँ यो प्राइस करेक्सन हुने सम्भावना छ। करिब कुर्नुहोला यो करिब चाहिँ 1788 र त्योभन्दा डाउनतर्फ ताकिरहनु होला। यो 1717 सम्म आयो भने यो बेस्ट बाई हुनसक्छ, तर अहिले चाहिँ बेस्ट बाई होइन, तर बाई जस्तो चाहिँ थोरै सिग्नल आएको छ। थोरै प्राइस चाहिँ सन्डे माथि जाला र त्यसपछि चाहिँ फेरि डाउनवर्ड हुने सम्भावना भएकोले केयर गरेर मात्र यसमा चल्नु हुन अनुरोध छ। उपयुक्त अनुसार यसमा पनि काम गर्नुहोला। अब एसटिसी को पालो रहेको छ। STC Sal Trading Corporation, STC साइडवेजमा रहेको छ। स्विङ चाहिँ डाउनवर्डतर्फ रहेको छ, स्विङ डाउनवर्डतर्फ रहेको छ, मतलब चाहिँ फ्ल्याटिस रहेको छ भन्न खोजेको चाहिँ थोरै थोरै यो साइडवेजलाई चाहिँ निरन्तरता दिन्छ, तर डाउनवर्ड हुन मानिरहेको छैन। साइडवेजलाई चाहिँ थोरै निरन्तरता दिएर थोरै थोरै चाहिँ बढिरहला र पछि थोरै चाहिँ करेक्सन भइसकेपछि या साइडवेज केही हप्तापछि मात्र यसको राम्रो स्विङ अपवार्डतर्फ रहन सक्ला कि भन्ने छ। अहिले तत्कालै चाहिँ यसले धेरै घट्ने या त धेरै बढ्ने किसिमको कुनै पनि सङ्केत दिएको छैन। यो साइडवेज एएसआईका अनुसार साइडवेज नै थोरै चलाउने देखिन्छ केही हप्ता केही समय। राजु भट्टजीले सर गुड नाइट है भनेर लेख्नु भएको छ। हजुरलाई पनि गुड नाइट, राम्रोसँग सुत्नुहोला, हजुरलाई निद्रा लाग्यो होला, थकान मेटाउनु होला सुतेर। नेम अख्तरजी लेख्नुहुन्छ कतिसम्म माइक्रो फाइनेन्स सपोर्ट देखाउँछ हजुरको एनालाइसिसमा? माइक्रो फाइनेन्स सब इन्डेक्सतर्फ फेरि एकचोटि लागौँ त्यसो भए। माइक्रो फाइनेन्स फेरि पनि चाहिँ यो साइडवेजतर्फ रहेको हुँदाखेरि 1611 तर्फ आउन सक्ने सम्भावना छ। प्राइस चाहिँ थोरै चाहिँ जस्तै 2-3 दिन 4 दिनसम्म अझै करेक्सन हुने सम्भावनासम्म पनि देखिन्छ यसले 4-5 दिन। अब फेरि अर्को नेत्र सिटौलाजी लेख्नुहुन्छ सर गुड नाइट है बाई भनेर लेख्नु भएको छ। हजुरलाई पनि गुड नाइट छ, गुड बाई छ। हाम्रो 13 जना अहिलेसम्म अन्तिमसम्म चाहिँ हाम्रो साथ दिइराख्नुभएका मित्रहरू रहेछन्। अझै पनि केही छन् भने लेखिहाल्न सक्नुहुनेछ। यदि हजुरहरूले सब्सक्राइब गर्न पाइराख्नु भएको छैन, जिमेल मिलिरहेको छैन मोबाइलमा या त आफ्नो डिभाइसमा भने कृपया जान्नेहरूलाई चाहिँ देखाएर जिमेल राखिकन चाहिँ सब्सक्राइब र बेल बटन पनि अन गर्नुहुन अनुरोध छ। 11 जना पुग्यो, 2 जना 3 जना जति सुत्न जानुभयो छ, फेरि 12 जना पुग्यो। हामीले यसरी नै पोजिटिभ यो स्टक सम्बन्धी छलफल जारी राख्नेछौँ। हजुरलाई मन लाग्छ नयाँ स्टकहरू पनि हजुरले रिफेयर गर्न सक्नुहुनेछ। हजुरहरूको पोर्टफोलियोमा भएका कम्पनीहरू पनि रिफेयर गरेर हामीले चाहिँ छलफल गर्न सकिन्छ। हामीले यसरी नै पोजिटिभ रूपमा छलफल गरी नै धेरै धेरै प्राइस घाटा खाने या त इमोसन अनब्यालेन्स भएर कारोबार हुनुबाट हामी बचौँ र हामीले अनावश्यक रूपमा अनायास रूपमा चाहिँ धेरै धेरै यो खेतबारी गुमाउने, धन सम्पत्ति गुमाउनेबाट हामी बचौँ र बचाउँ र पक्कै पनि हाम्रो मानसिक दुविधाबाट पनि हटेर फेयरली काम गरेर हामी कमाउन सकोस्, सबैले कमाउन सकोस् र मिस्टेकबाट चाहिँ हुने लसेसहरू सकेसम्म घटाउँदै जान सकोस्। यस प्रकारको प्रयासले, यस प्रकारको एजुकेसन कार्यक्रमले पक्कै पनि धेरैभन्दा धेरै समाजमा धेरैभन्दा धेरै चाहिँ यो लगानीकर्ता मित्रहरूलाई चाहिँ पोजिटिभ इम्प्याक्ट पार्ला भनेर नेपाल सेयर मार्केट टेलिभिजनले होप गरेको छ। अहिलेसम्म कसैले पनि यति डेप्थ एनालाइसिसमा भाग लिएको छैन। यो हुन त हजुरहरूले उपयुक्तता अनुसार डिसिजन गरेर अगाडि बढ्नुपर्छ। यो मात्र केवल छलफल, एजुकेसन या त छलफल गर्ने स्थल मात्र हो भनेर लिनुहोला र तैपनि मानसिक सबलताको लागि यसले टेवा पुर्याउँछ भन्ने हजुरहरूलाई लागेको छु र हजुरहरूको निन्द्रा पनि राम्रोसँग लाग्नेछ। हजुरहरूलाई कुनै किसिमको डराउनलाई, धम्काउनलाई, लोभ्याउनलाई यो गरिएको छैन। जब यहाँ चाहिँ सबै चाहिँ एनालाइसिस अनुसार नै प्रत्येक दिन हजुरहरूलाई राम्रो नराम्रो स्टकहरू अझ हजुरहरूले नै छनौट गर्न सकोस् भन्ने किसिमले यो गरिएको छ। हुन त हजुरहरूको निर्णय नभएसम्म यसमा कुनै पनि नाफा या घाटा नहुने भएकोले मजाले हेर्न सकिन्छ। यो कसैलाई पनि केही पनि नकारात्मक असर पार्दैन पनि भन्न चाहन्छु। अनि गोविन्द चापागाई लेख्नुहुन्छ, नेत्र सिटौला सर गुड नाइट है बाई भन्नुभएको छ। गोविन्द चापागाई धन्यवाद सर गुड नाइट भन्नुभएको छ। हजुरलाई पनि शुभ स्वागतम अनि फेरि गुड नाइट। हजुर पनि सुत्न चाहनुहुन्छ भने रेस्ट गर्नुहोला, टेक रेस्ट, अनि आफ्नो स्वास्थ्यलाई पनि ख्याल राख्नुहोला, बलियो रहनुहोला, खानेकुरा स्वस्थ खानुहोला या त थोरै एक्सर्साइज पनि गर्नुहोला। हामीले कमाउनको लागि, बजारमा कमाउनको लागि आफ्नो स्वास्थ्य र आफ्नो मनलाई पनि बलियो बनाउनुपर्छ। नइम अख्तरजी लेख्नुहुन्छ, ओके सर, माइक्रो फाइनेन्स 1611 आउँदा म किन्छु हुन्छ भनेर लेख्नु भएको छ। एकचोटि हेरौँ है त। माइक्रो फाइनेन्स 1100, यो माइक्रो फाइनेन्स चाहिँ यो मैले चाहिँ सब इन्डेक्सलाई हेरेको हो। 1100 त कता हो कता तल, कुन चाहिँ माइक्रो फाइनेन्स लेख्नु भएको? फेरि लेख्नुहोस् कि त पछाडिको हेर्नुपर्ने हुन्छ। माइक्रो फाइनेन्स कुन माइक्रोसम्म कतिसम्म उस micro finance Sunday, micro finance Sunday तल आउँछ, तर माइक्रो फाइनेन्स सन्डे नै नलिनु होला, अझै करेक्सनको 2-4 दिन रहन्छ, 2-4 दिन अझै रहन्छ। त्यसैले नइम अख्तरजी, उपयुक्तता अनुसार हजुरले पनि आफ्नो डिसिजन, आफ्नो अनुभव लगाएर पनि काम गर्नुहुन अनुरोध छ। एकैचोटि अत्तालिएर किन्न नजान्नुहोला। हजुरले भनेपछि माइक्रो फाइनेन्स सब इन्डेक्समा रहेर मैले हेर्दाखेरि अब टप जोनमा पुगिसकेको छ, सेल जोनमा आइसकेको छ। सेल जोनमा आउने बित्तिकै यो किन्ने होइन, उल्टा हुन सक्छ। 2-4 दिन कुरेर मात्र लिनुहोला, किन भन्दाखेरि यो सिग्नल साइडवेजतर्फ छ एउटा त फेरि अर्को चाहिँ एउटा जोल्ट चाहिँ आउनेवाला छ। हस् त, सबैले चाहिँ आफ्नो डिसिजन उपयुक्त रूपमा लिन सकोस् भनेरै नेपाल सेयर मार्केट टेलिभिजनबाट यस प्रकारको छलफल ले हजुरहरूलाई चाहिँ सकारात्मक र राम्रो मनोभावना वृद्धि गर्नेछ भन्ने आशाका साथ यो नेपाल सेयर मार्केट टेलिभिजनलाई सबैले मन पराइदिनु भएर र अन्तिमसम्म साथ दिनु भएर हजुरहरूले पनि उपयुक्तता अनुसार हजुरले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। साथै यो हाम्रो फेसबुक पेजमा पनि नेपाल सेयर मार्केट एनालाइसिस भनेर छ, त्यो पनि पेजमा पनि हजुरहरूले लाइक गर्न सक्नुहुनेछ। त्यहाँ पनि हामीले पोस्टहरू गर्छौँ, छलफलहरू गर्छौँ, हजुरहरूलाई लागेको न्युजहरू पनि त्यहाँ पोस्ट गर्न सक्नुहुनेछ। ओपन फोरमै हो। अरू केही? त्यसो भए सबैलाई म धन्यवाद दिन चाहन्छु। माइक्रो फाइनेन्स इन्डेक्स 1600 1100 पोइन्ट आउँदा किन्छु रे। 1611, 1611, 1611 त धेरै तल हो नि। 1611, 1611 हुन्छ।
हजुरले चाहिँ कुर्नुपर्ने हुन्छ 4-5 दिन, 6-7 दिन, 1611 भनेको यति होइन, यति हुन्छ। Wait for some time, 4-5 दिन 6-7 दिनमा चाहिँ आउन सक्छ माइक्रो फाइनेन्स। तर 1679सम्म बढेको रहेछ। हुन्छ, हजुरले वेट गर्नुहोस्, आउन सक्ने सम्भावना धेरै छ। त्यति बेला चाहिँ मलाई पनि भन्नुहोला, म पनि हजुरसँगै लाग्नेछु बजारमा। अरू केही? हाम्रो 12 जनाले साथ दिइराख्नु भएको छ। म पछि चाहिँ सबै एकचोटि हेर्नेछु हजुरहरू सबभन्दा धेरै एक्टिभ को हुनुहुन्छ र त्यसै अनुसार हजुरहरूलाई अझै थप कुराहरू, हजुरहरूको कुराहरू सुनेर अघि बढाउनेछु। अहिलेको लागि कि हामी छुट्यौँ कि फेरि भोलि पनि हामी लाइभ आउन चाहिँ प्रयास गरौँ। भोलि भने स्याटरडे रहेको छ। स्याटरडे भने चाहिँ ओभरअल विकली चाहिँ प्रिमियर गर्न सक्ने सम्भावना छ। एक हप्ताको पनि हजुरहरूले हेरिदिनु होला प्रिमियरहरू। प्रिमियरहरू पनि रिभ्यूको लागि त्यति नै इम्पोर्टेन्ट छ। हामीले पास्टमा के गर्यौँ र यो हप्ता के भएको छ र भविष्यमा के हुन्छ त्यसले पनि इङ्कित गर्दछ। हामीले आफ्नो इमोसन ब्यालेन्स गरेर मनी म्यानेज गरेर अघि बढ्न आवश्यक छ। हस् त सबैलाई चाहिँ गुड नाइट भन्न चाहेँ र सबैको दिन भोलि स्याटरडे शुभ रहोस् र फेरि पनि भोलि बेलुका पनि छलफल गर्नेछु। केही छ भने हजुरहरूको मनमा लागेका कुराहरू अझै स्टकहरू सम्बन्धी कुराहरू चाहिँ खोजेर ल्याउनुहोला, हजुरहरूले पनि सेयर गर्नुहोला र हामी अझै पनि छलफललाई कायम राख्नेछौँ। अहिलेसम्म पनि नेपाल सेयर मार्केट टेलिभिजनको यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, बेल बटन अन गर्नुभएको छैन भने कृपया गर्न र गराउन पनि लगाउनुहोला। हजुरहरूको साथीहरूले पनि गर्नुभएको छैन भने सबैलाई कृपया भनेर हेल्प गर्नुहोला र सेयर पनि गर्नुहोला, भएभरको सब साथीहरूलाई सेयर गर्नुहोला। हस् त अब हामी सुत्ने टर्खरमा या त आराम गर्ने टर्खरमा छौँ। सबैले आफ्नो स्वास्थ्यलाई पनि ख्याल राख्नुहोला, ह्याप्पी रहनुहोला। Okay, good night, bye bye.